रुवावासी मन्त्रालय त्यो सहकारी भने रुवावासी होइन त अहिलेको,
हो।
त्यसलाई सहकारी मन्त्रालय भन्ने, त्यसलाई
गरिबी निवारण तथा
भूमि व्यवस्था तथा गरिबी निवारण तथा रुवावासी मन्त्रालय त्यो सहकारी भनेर थपिएको छ त्यहाँ। मैले त्यसलाई सहकारी पढ्न जानिनँ, मैले पढेको जतिचोटि हेर्दा नि रुवावासी मात्रै देखेँ होइन चाहिँ।
रुवावासी मन्त्रालय
त्यो मन्त्रालय सरकार ढल्दैन, त्यो पैसा गएको हो भएको हो, सत्य त हो नि।
सत्य हो। ओली
ओलीले पो सत्य हो भन्नु मिल्दैन, हामीले किन मिल्दैन?
ए
ओलीले त भने 2 घन्टा सतीशलालको, सतीशलाल कसको? शेरचन्द ओलीको, शेरचन्द ओली कसको? काङ्ग्रेस एमाले माओवादीको, काङ्ग्रेस एमाले माओवादी कसको? जनताको। कम्बोडियाको पैसा कसको? जनताको। कुरो त त्यसरी भएको नि त,
कम्बोडियाको पैसा जनतैको, त्यहाँ पुर्याउने मान्छे सतीशलाल आचार्य हो।
जनतैको त हो नि।
बेकारमा केपी ओलीको नाम लगाएर चाहिँ बर्बाद पारे होइन, त्यही त म भन्छु।
अनि सतीशलाल आचार्य भनेको नि शेरचन्द ओली हो नि त सतीशलाल भने त
त्यो त विचार, त्यो सतीशलाल आचार्य भन्ने मान्छे चाहिँ फटाएर चाहिँ केपी ओली त राम्रो मान्छे हो नि।
हो, त्यो फटा हो नि त। ओलीले जति दिए पनि समातेर लगानी गरेर लुसु लुसु कमाइ पठाएको पठाइ गर्ने त्यस्तो फटा मान्छे।
अनि यो दुर्गा प्रसाईले चाहिँ यो चाहिँ किन बाहिर राखेको यो कुरा चाहिँ? नाति र बाजेको झगडा त खतरै भयो।
दुर्गा यस्तो नाति र यस्तो छ, हजुरबाउ नाति हुन्, झगडा परिसके पछाडि औँसीहरूले अंश माग्दाखेरि बारीको पाटो पनि बाटापट्टिको खोज्छ, घर पनि पछि बनाएको खोज्छ होइन। भैँसीको पाडो भैँसी सिङ्गो एउटै भैँसी छ भने पनि पछाडिपट्टिको भाग रोज्छ। दुध त पछाडिबाट आउँछ नि त, अगाडिबाट त घाँस हान्न हो होइन।
होइन, अझै मैले भनेको यो गरेर दुर्गा प्रसाईले के नाफा कमायो भनेको
अब दुर्गा प्रसाईको नाफा त सदन पछाडि रासोपाको हातमा छ।
मतलब?
रासोपाले सदना कम्बोडियाको जय शम्भो आयो कम्बो भनेर नारा लायो भने, अब शिवरात्रि आयो जय शम्भो आयो कम्बो भनेर नारा लगाइदियो भने त दुर्गा उम्लाइहाल्यो नि, लाग्छ नारा। सहकारीको छानबिन हुन्छ, कम्बोडियाको हुनु पर्दैन, रासोपाले राख्दैन, राखेन भने रवि निक्लेर आउँछ फेरि सदना।
अनि शेरचन्द ओलीको 72देखिको युगान्तकारी प्रधानमन्त्रीको क्रम त भत्किन्छ त फेरि।
कसरी बत्तिनु? अब सतीशलाल सुन्नु पढ्नु, म सतीशलालसँग भएको पैसा भनेको शेरबहादुरको भागमा परेको पैसा त्यही दुर्गा प्रसाईको भनाइअनुसार गयो दुबई कतार 600 करोडमा, 6000 करोडमा मिसिन।
तर म एउटा कुरा भनौँ, म मेरो उमेरले
प्रचण्डको अब छोरो मरे पछाडि प्रकाण्डले भने त्यो दुबईको पैसा दुबई सरकारले खाइदिएको सियो होइन, खाइदियो, त्यो त दिँदै दिँदैन नि।
स्योर हो।
विदेशमा राखे पछाडि जसले करप्सन गरे पैसा राख्छ त्यो मर्यादिन त त्यही दिन खाता बन्द हो नि त। समाचार आइहाल्छ, आउने बित्तिकै बन्द भइहाल्छ खाता। त्यो चाहे पम्फादेवीको होस्, स्विस ब्याङ्कको, चाहे यो होस्, त्यो त गइहाल्छ, त्यो स्विच भइहाल्ने हो नि। पैसा कहाँबाट आउँछ त? त्यो पैसा त बाँचुन्जेल खान पाउने मात्रै हो। लु चोर्या पैसा लिएर गएर राखिदिने हो, त्यो कसैले पनि फिर्ता गर्दैन, त्यो फिर्ता गर्ने पैसा हुँदै होइन। अनि अर्को अब उनीहरूलाई त्यो लिएर आएर खानु पर्दैन, यहीँ थप आइरहेको छ सत्ता छन्जेल, सत्ता चिप्ल्यादिन उसले खाता बन्द गरिदिइहाल्छ, गएको गयो होइन। अब यताको पैसा त्यो भयो, अनि प्रचण्डको त्यो पैसा नि गइहाल्यो। यता बसन्त चौधरीले फोन नउठाएर बर्बाद छ होइन। अब पहिलाको दुर्गा प्रसाई छुट्टै पार्टी खोलेर आफै प्रधानमन्त्री बन्न हिँडिहाले, भन्नुहोस् है।
बसन्त एकछिन, प्रचण्डलाई बसन्तले पनि ठगे।
अब बजारमा अब अजय सुमार्गी सुन्नु न नाम आउने उनका, मिनबहादुर गुरुङ, अब मिनबहादुर गुरुङले लिएर गएर नयाँ बिमा कम्पनीमा खाता खोलिहाले होइन, जेल जानु नपर्ने, प्रिमियम बुझाइदिएपछि कम्पनी पनि खतरा रहेछ। खड्ग प्रसाद
बुझे।
होइन गिरी,
अनि यो बसन्त चौधरीले पनि दिँदैन पैसा।
खड्ग प्रसाद त्यो पर भन्दै खड्ग प्रसाद गिरी मल्टिनेसनल इन्सुरेन्स कम्पनीमा पढ्नु
सुन्नु न, बसन्त चौधरीले प्रचण्डको छोराको पैसा
त्यो चलायो, हरायो, अब हरायो, फोन नउठाएपछि के एकचोटि बाबुराम भट्टराई र प्रचण्ड दुईजना सँगै मिलेर दीपक मन्नाङ्गेको शरणा गएका होइनन्, आजभन्दा 6-8 वर्ष 2-4 वर्ष अगाडि बाबुराम भट्टराई र प्रचण्ड पैसा उठाइदिन्छ कि त्यसले भनेर के आश त्यसै त हो नि।
बाबुराम र
सरकारलाई मुद्दा हाल्न नमिल्ने, पैसा उठाइदिनलाई। अब अर्को दोस्रो सेकेन्ड सरकार भनेको को त राज्यको? दीपक मनाङ्गे पुगेको थियो त घर शरणागत, उठेन। अब त्यसपछि गएर यिनीहरूको त पैसा सिद्धियो। अब सतीश लालको भागबाट एनसेलको भाग प्रचण्डले यहाँ चुनावमा खर्च चाहियो ल्याइहाले, शेरबहादुरको भागको उता गइहाल्यो, ओलीको यहीँ छँदै थियो उताको ल्याउनु परेन, गयो कम्बोडिया। प्रश्न छ नि हिसाब।
तर दुर्गा प्रसाईले जुन हिम्मतका साथ यो कुरा उजागर गरेका थिए नि, उसलाई जनताले साथ दिनु पर्ने थियो नि,
मनोज मानवलाई कसले साथ दियो र महेश बस्नेतका विरुद्ध त्यत्रो भिडियो प्रकाशित गर्दा सरकारी भात खुवाइदियो त,
त्यो त दिएन मलाई साथ।
खायो त त्यो खाने त्यही त हो नि। अप्ठ्यारा कसले साथ दिन्छ?
भनेपछि यसको सन्देश के हो भने भ्रष्टाचार गर्नेलाई गर्न दिनुपर्छ, कसैले त्यसका विरुद्ध बोल्नु हुँदैन।
त्यो बोल्नु हुँदैन होइन, त्यो बोल्नु हुँदैन होइन, त्यस्तो होइन, त्यो होइन।
अत्याचार गर्नेलाई गर्न दिनुपर्छ, त्यसका विरुद्ध कसैले बोल्नु हुँदैन, बोल्यो भने अरूले साथ दिनु।
यो हामी कहाँ कस्तो छ भनेदेखि नेपालको चलन चाहिँ दुइटै जस्तो कुरो गरे नि हुन्छ। मनोज मानव खराब थियो, उतोलो गाई बाघले खाइ लिएर गएर जाइदियो, हाँसिदिन्छ मान्छे। मनोज मानव सही थियो, आँटिलो थियो, जोसिलो थियो। हेर सोझालाई सुली चोरलाई चौतारो भने यही हो, हाँसिदिन्छ मान्छे। के लागेछ,
हजुर।
के के गरियो यो?
होइन, अब के के गरियो त, अब जेल बसियो होइन, अब जेल फेरि मान्छे निवेदन दिएर पर्दैन,
निवेदन दिएर पर्ने होइन, अर्काको निवेदनमा पर्ने हो जेल त।
त्यही त मैले निवेदन दिएर होइन, नेपाल सरकारलाई मैले निवेदन दिएर मलाई कृपया मलाई जेल राखी पाउँ त भनेको थिइनँ मैले।
भने पछाडि गतिले मान्छेले निवेदन दियो होइन। महेश बस्नेतले त कृपया मनोज मानवलाई राखी पाउँ त भनेकै हो नि।
हजुर,
त्यो त त्यो नभइकन त प्रहरी हिँडेन।
फ्लेक्सिबल भएर बस्नु न मजाले।
अनि त्यसपछि अर्को
त्यही त, तपाईँले मेरो बारेमा घटना परिघटना धेरै सुन्नुभयो होइन, त्यसपछि यो घटना परिघटना सुनिरहँदा मनोज त यस्तो मान्छे होइन, कसो कसो लाग्यो, भेटा बेला यो यो भन्छु भन्ने कति इच्छा जाग्यो होला, आज भेटेको छु भन्नुहोस् न त।
त्यही त त्यो त हो। मैले त्यही दिन भनेको त्यो अब लुहानु रामलाई लिएर आएर सोसियल मिडियामा अहिले लुहानुको खोजी हुन्छ।
हजुर।
विजय मिश्रा अहिले पनि बजारमै छन्, राम्रै छ, उनको के आउँछ भनेर हरेक दिनको आज विजय मिश्राले के भने भनेर खोजिरहेछन् होइन। त्यसपछि गएर सुरेन्द्र केसीको त्यो पुरानो त्यत्रो छँदैछ काण्ड, स्वयं म होइन सोसियल मिडियामा लिएर आउँदा PNP, star online, OTV Nepal होइन, एकता टिभी, यिनीहरूले नै मलाई नै अगाडि लिएर आएकै हो।
हजुर। होइन, म त होइन, सुन्नु न, म पोलिटिकल बिटमा इन्ट्रेस्टेड पत्रकार हो र राजनीतिमा बडा चासो होइन, चाहे त्यो मार्क्सवाद लेनिनवादको राजनीति होस्, चाहे समाजवादको होस्, चाहे प्रजातन्त्रको होस्, सबै विषयवस्तुमा मेरो बढी चासो, त्यही अनुसारको मान्छेसँग राजनीतिक चासो मैले धेरै वर्ष खर्चेँ नि मैले
त्यही भएर त भन्दैछु त। अनि यो बिचमा आएर यो काण्डमा चाहिँ लाग्यो किन नि फेरि?
होइन। काण्ड पनि त पोलिटिकल मान्छेको हो नि त,
अब पोलिटिकलै भए पनि काण्डै निकालिसके पछाडि
अलि त्यसै इमोसनली चाहिँ छिर्नु हुँदैन थियो भन्ने हजुरको
त्यो खाले मान्छेहरूलाई ल कोही अब त्यो आइहाल्यो पोलिटिक्स भनेर आम पब्लिकलाई केही दिँदैन भने अब त्यतिकै आउने मान्छेहरूलाई अब सेलिब्रेटी बन्न छु भनेरै निस्किनेहरूसँग त त्यो त चिनिन्छ। पत्रकारलाई त सबैभन्दा सजिलो हो, किनभने हामीहरूसँग भने आफ्नो क्षमता छ।
छैन। तपाईँ
पत्रकारले त धेरैजनासँग इन्टरेक्सन गर्दाखेरि त धेरैजनाको किता हिसाब लिन सक्छ।
हजुर
जस्तो एउटा विद्यार्थीले एसएलसी दिँदै गरेको, एसई दिँदै गरेको विद्यार्थी त 7 विषयमा पोख्त हुन्छ, तर टिचर त सातै विषयमा पोख्त हुँदैन
हजुर
होइन। पत्रकार त त्यो हो जो जाति विद्यार्थी हो, सातै विषयमा पोख्त हुनुपर्छ त।
हजुर हजुर। अब केही विषयहरूमा फेल भइयो।
स्पेसलिस्ट एउटा विषयमा स्पेसलिस्ट हुन्छ, त्यो गर्नु पर्यो। त्यसकारण त त्यसलाई त चिन्नु पर्ला, हेर्नु पर्ला होइन।
हजुर
नभयो भनेदेखि त दिन त यही आउँदो रहेछ नि त। सरकारी भात खुवाए मजाले।
हजुर।
त सरकारी भात खाने कुराले पनि त दुःख होइन, दुःख चाहिँ जेलमा बस्दा आमा बित्नुभयो त्यो कुराले पनि।
यो चाहिँ आमाको लागि पनि आमाको स्वर्गमा बास होस् होइन।
हजुर
तपाईँलाई त्यतिखेर हामीले संवेदना प्रकट गर्न पनि पाएनौँ, हामीले थाहा पनि पाएनौँ र प्रकट गर्न पनि पाएनौँ।
हजुर।
सम्भवतः नपाएको भए धेरै राम्रो हुन्थ्यो हामीलाई, यो शब्द बोल्न नपाएको भए अझै खुसी हुन्थ्यो हामी होइन। तर विधिको विडम्बना बाध्य छौँ।
तपाईँले विश्लेषण गर्नुहुन्छ, राजनीतिक विश्लेषण, त्यो क्रममा अब जस्तै डाक्टर सुरेन्द्र केसी, विजय मिश्राहरू होइन, अरूहरूले एक तरिकाले बोल्नुहुन्छ। तपाईँ चाहिँ कुनै प्रडक्टलाई लिएर गएर सुन्नु न, अनि त्यसको किन्ने मूल्य, बन्ने मूल्य, बजार मूल्य अनि ग्राहकको हातमा आइपर्दाको मूल्य छुट्याएर पैसा कहाँ गयो भनेर चाहे प्रचण्ड प्रधानमन्त्री होस्, चाहे शेरबहादुर प्रधानमन्त्री होस्, चाहे केपी ओली प्रधानमन्त्री, झकझगाइरहनुहुन्छ क्या जनतालाई। अनि तपाईँको विषय पनि कमर्स हो नि त, नेपाल कमर्स क्याम्पसको मास्टर्स होइन तपाईँ, गरेर मान्छे व्यापार पनि गर्नुहुन्छ, तर त्यसरी बुझाएर जनताले बुझ्छन् कि
होइन, जनताले नबुझेकै हुनाले मैले त्यो प्रडक्ट बोक्नु पऱ्यो हो। किनभने
यस्तो खालको भिडियो सबभन्दा पहिला तपाईँको बनाउने मान्छे मै हो नि। फेरि staronlinetv.com को पेजमै छ त्यो भिडियो।
मलाई थाहा छ, कन्सेप्ट पनि मै हो र राम्रोसँग त्यतिखेर पनि भाइरल भएको थियो। मैले चाहिँ खोजेको फेरि मान्छेले कुनै पनि वस्तुमा लागेको रेट, जस्तो मैले सुर्तीको, रक्सीको, चुरोटको हरेक कुराहरू देखाएको छु नि, सो म्याक्सिमम् ट्याक्स छ त्यसमा होइन। त्यो म्याक्सिमम् ट्याक्स भएका सामानहरू र त्यो ट्याक्स लाग्यो भनेर मैले कराएको होइन, किनभने ती चिजहरूबाट हतोत्साहित होस् भनेर राज्यले कर लगाउने हो। त्यो चिजहरू कन्ज्युम नगरोस्, धेरै कन्ज्युम गर्न नसकोस् भनेर हो।
फेरि जति करला
जस्तो चुरोट होइन, सुन्नुहोस् न, चुरोट रक्सीहरू मान्छेले नखाओस् भनेर कर लगाउने हो। जति कर लगाए पनि खान्छ मान्छेले, तर त्यो रक्सी र चुरोटको
एकचोटि समाचार आयो क्या, युट्युबरहरूलाई दर्ता प्रक्रियामा ल्याउने, अनि त्यसपछि युट्युबबाट आएको आम्दानीमा पनि सरकारले ट्याक्स लाउने। अनि हाम्रो मुकुन्द घिमिरेले के लेख्नुभयो भने चाहे 5 लाख लागोस् चाहे 10 लाख लागोस्, यो समाज तमासा हेर्न छोड्दैन, त्यसैले यो बन्द हुँदैन।
हुँदैन, त्यो हुँदैन पनि। र त्यसको लागि हामी आफ्नै किसिमले र तपाईँलाई अघि भन्दै थिएँ मैले, त्यो चिजबाट ट्याक्स राज्यमा कलेक्सन भइसकेपछि मूल्य अभिवृद्धि त भयो, त्यो सम्बन्धितबाट राज्यलाई पुगिदिएको भए नखानेहरूका लागि पनि रोजीरोटी गर्ने ठाउँ निस्किन्थ्यो। खानेहरूले पनि आफूले इन्जोय गरेर खाँदाखेरि उसको खाने क्षमता अभिवृद्धि हुन्छ। किनभने तपाईँको राज्य मजबुत भयो भनेदेखि पब्लिकको आय आर्जन बलियो हुन्छ होइन। राज्य मजबुत भयो भनेदेखि तपाईँको सजिलो छ शब्द, मुकुन्दलाई अघि सम्झिनु भयो, मुकुन्द साहित्यमै भन्यो, जति बढी खर्च गर्छ जनताले त्यति बढी राजस्व उठ्छ होइन। बियर खायो भने पनि खर्च हो, तर बियरमा कर छ हाई, 345 रुपियाँ पैसा प्रति लिटर अन्तशुल्क मात्र छ, त्यो त बजेटमा आउँछ, आम जनताले त्यसलाई याद गर्दैन। अनि अर्को के छ, हरेक घरको गृहिणीले के गर्छ भने रक्सी र चुरोटको भाउ बढेको दिन ठिक्क पर यो त बढाउनु पर्छ भन्छ। र यति अनभिज्ञ छ कि दोस्रो दिन कमाइ हुने बित्तिकै श्रीमानले बियर त ल्याउँछ घर होइन, आज मौसमले यसो साथ दिएछ भनौँ ल्याउँछ घरमा, आज मेरो राम्रो कमाइ भयो नि त बुढी ल्याउँछ घरमा। तर प्रत्येकमा अब त्यो श्रीमतीको पनि कर त थपिएर गयो हो। अब मैले खोजेको चाहिँ त्यो कर थपियो राज्यको के हो भनेर होइन, त्यो चुहावट भयो, करको नामबाट रेट बसिसके पछाडि त्यो त राज्यको कोषमा पुग्नुपर्छ। बोधराजको खोजेको ठाउँ भनेको त तिनवटा, सिङ्गल एकाउन्ट सिस्टम, 5,000 हजारको नोटलाई बजारबाट विस्थापित गराउने, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुर्याउने।
होइन साँच्चै यो 500
पक्नुहोस् है, म भन्छु, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुर्याउने, अर्थात् तपाईँले मैले बिडी खाउँ, चुरोट खाउँ, रक्सी खाउँ, सुर्ती खाउँ, ज्याकेट किनेर लाउँ, कोट चलाउँ लगाउँ, गाडी चलाउँ, पेट्रोल हालौँ, कर नभएको त के छ चिज। बच्चालाई कापी किन्दाखेरि पनि छ भ्याट, कलम किन्दा नि छ, होइन? अब इभन स्वास्थ्यमा पनि छ, स्वास्थ्यका सामग्रीहरूमा, होइन? त्यो त्यसरी कर राज्यलाई तिरिसके पछाडि उसले पाउने रिटर्न के?
साँच्चै
एक, हामीलाई दुईवटा कुराले राज्यलाई कर तिर्ने भनेर सरकारको व्यवस्थापन गर्ने भनेको चाहिँ राज्य व्यवस्थापन गर्यो भनेर सरकारलाई उनीहरूलाई राज्य व्यवस्थापन गरिदिएर हिँड्दाखेरि हुने खर्च कम्तीमा उनीहरूको घरको नखर्च होस् भनेर हामीले राजनैतिक व्यक्तिहरू जो समाजसेवा गर्छु भनेर निस्केका मान्छेहरूलाई तलब भत्ताको व्यवस्था गऱ्यौँ, होइन? र उनीहरूले यो सबैलाई म्यानेजमेन्ट मिलाउनु राज्यलाई हामी सबैले हेर्न भ्याउँदैनौँ र हामीले होइन, हामी आफूले निर्धक्क भएर कमाउन पाऊँ, त्यो कमाउँदाखेरि असर नपरोस्, त्यसको व्यवस्थापन राज्यले गरोस् भनेर तिर्ने हो कर। होइन भने कर किन तिर्ने? सस्तो भए पछाडि त धेरै खान त्यत्तिकै पाइन्छ नि, होइन? त्यो बियर त अहिले पनि त हामी गोवामा गएर खाने भनेदेखि त 45 रुपियाँमा हाम्रो त्यो के अरे स्ट्रङ सानो बोतलवाला पाइहालिन्छ, 80 रुपियाँ, 80 आइसी होइन, त्यो 80 रुपियाँ आइसी तिर्ने बित्तिकै हामीले 650 ml को किङफिसर हान्न पाइहाल्छौँ।
खैर तपाईँले यो कुराहरू उजागर गर्नुको अन्तर्य चाहिँ के हो?
हो, यो पैसा निकालिसके पछाडि यो पैसाले हामीले आम पब्लिकका समस्याहरू समाधान गर्नु थियो गऱ्यौँ भने जनता एबल टु पे तिर्न सक्ने क्षमता बन्छ। राज्यको डेभलप गर्दाखेरि पैसा रोक्नु परेन। यो जनताको पैसालाई चुइन दिएन भने हामीले कसैसँग भिख माग्न जानु परेन। रुवाबासी छ अहिले सरकारको के हाम्रो युएसएड बन्द हुँदैछ भनेर ट्रम्प आउँदा हो। अहिले यो देशका
भारतमा पनि त उहाँ भारतीय धेरै भारतीयहरूलाई युएस आर्मीको विमानमै राखेर फर्काउँदैछ।
सुन्नु, त्यो फर्काइरहेछ, स्वाभाविक हो, त्यो फर्काउँछ, त्यो अर्काको कुरो हो। उसको देशमा इलिगल बसेका मान्छे राख्दिन पायो। मैले हिजो पर्न रिस्क फेरेको होइन नि त, रिस्क राज्यभित्र भएर फेरि हटाएको हो नि त।
के को रिस्क फेरेको त?
अनाधिकृत रूपमा बसेको व्यक्तिहरूबाट अपराध भयो भने राज्यले ट्र्याकिङ गरेर समाउने चाहिँ कसलाई?
जसको सिटिजनसिप छैन, लाइसेन्स छैन,
सिटिजनसिप छैन, लाइसेन्स छैन, हु is he?
अर्सी।
अपराध त होला। अब प्रत्यक्ष देखियो भने त समातिएला। घटनाक्रम पछाडि छानबिन गर्न जाँदाखेरि रिस्क त्यसलाई सर्च गरेर अनि आम पिपुललाई सेक्युरिटी चाहिँ कसरी प्रोभाइड गर्ने, न्यायको दायराभित्र कसलाई ल्याउने,
ए
त्यो भएन। एक दिन थियो नि त हाम्रो रवि लामिछाने, होइन, तपाईँसँग गफ गरेको थिएँ मैले, हेर्दादेखि नि छुँदा थाहा हुने तर हुँदै नभएको चिज के हो भनेर सोधेको थिएँ मैले।
त्यो रवि लामिछाने हो।
त्यो हो रवि लामिछाने जम्मा 72 घन्टा बसेको थियो। हेर्दाखेरि देखिन्थ्यो, छुँदाखेरि थाहा हुन्थ्यो, तर मान्छे थिएन। नेपाल सरकारले होइन भनिदियो, विदेशीको होइन, अमेरिका छोडिसक्यो। हेर्दाखेरि देखिन्छ, प्रश्न छ होइन भने हो यो अवस्था। त्यसरी अनागरिक कोही हुन सकिँदैन। त्यस्तो खाले मान्छेहरू बस्यो भनेदेखि राज्यमा सेक्युरिटी हुँदैन, होइन। अनि त्यसमाथि पनि तपाईँको अमेरिकाको त ग्लोबल हो, विश्वभरिको कुनै पनि मान्छे अनाधिकृत रूपमा सीमा पार गरेर विदाउट इन्ट्री छिरेको छ भने त्यहाँ सही मान्छे छिर्छ भन्ने छैन नि। उसको देशमा जघन्य अपराध गरेको मान्छे र राज्यले खोजिरहेको मान्छे पनि त भागेर छिर्ने भयो। उता एडजस्ट हुँदैन, इन्ट्री हुँदैन, यता जघन्य अपराध गरेको छ, त्यो अपराधी पनि त संरक्षण गर्नुपर्ने हुन्छ नि। यो कुरा त राज्यले कुनै पनि बेला कुनै पनि राज्यले हेर्छ नि। हामी आफै भनिरहेछौँ, 4 पुस्तादेखि यहाँ बसेर बिजनेस गरेर 3 पुस्ता यहीँ जन्मिएको मान्छेलाई विदेशी नागरिक भनेर, जबकि अर्काको देशमा चाहिँ यो नेपाली गएर 5 वर्षभित्र सिटिजनसिप हासिल गरेर बसिसकेको छ, होइन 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 हो नि।
दुर्गा प्रसादजीले भन्नुहुन्छ त मारवाडीहरूलाई तीन पुस्ता बसिसकेकालाई तिनीहरूलाई गैर नेपाली भन्न पाइन्छ?
अति आयो 3 पुस्ता बसेलाई पाइन्छ। एक दोस्रो ग्रेटर नेपाल माग्दै हिँड्ने मान्छेले बिहारीलाई नागरिकता दियो भन्न पाउँछ कि? ग्रेटर नेपाल चाहिँदैन कि बिहारीलाई नागरिकता हुँदैन? दुईवटा मध्ये एउटा। देश चाहिन्छ भने त्यो देश, सीमा चाहिन्छ भने सीमाभित्रको नागरिक चाहिँदैन, चाहिन्छै चाहिँदैन। बोल्ने भनेर खेत चाहिँ मलाई तँ चाहिँ छोडेर जा भन्न पाइन्छ?
खैर मैले
सुन्नुहोस्, अब मैले हो यी कुराहरूका निम्ति मैले जनतालाई यो कुराहरू थाहा पाउन् भनेर यो प्रोडक्टहरू राखेको एक कारण। दोस्रो कारण तपाईँलाई अर्को पनि भन्छु। दोस्रो कारण के छ भनेदेखि जनतालाई हाम्रो देशमा अप्रत्यक्ष कर छ, प्रत्यक्ष कर छ। प्रत्यक्ष कर कसले तिर्छ? जागिर खाने सरकारी कर्मचारीले तिर्छ। उसलाई के मतलब, सरकारले तलब हालिदियो त्यहीँबाट काटिदियो। हात पर्नेलाई तलब भनेको छ, बसिया छ होइन। मेरो 36,000 आउँछ हात पर्छ, मेरो 26,000 हात पर्छ, मलाई 68,000 हात पर्छ, सञ्चय कोषहरू कटीहरू कटाएर पर्छ। अनि ट्याक्स तिरेछ, छ ट्याक्स काट्छ, हाम्रो नि कर काट्छ भन्छ, भन्न चाहिँ भन्छ, तर उसलाई त्यो ट्याक्स काट्नु छ मतलब छैन। मैले तपाईँलाई दिएको चिजमा कति काटेर दिने? तपाईँलाई 5 लाख दिन्छु, कमिसन चाहिँ मैले 70% राखेर दिन्छु, तपाईँलाई के मतलब? 30% आए पनि मैले दिने त हो। 5 लाख दिएको 70% काटोस्, तपाईँलाई के मतलब? तपाईँलाई 30% नै आउँदा नि 5 3 15 1.5 लाख आयो, मैले 1.5 लाख पाइहालेँ, के मतलब हुँदैन। त्यो अर्काले दिँदै गरेकोलाई त्यो चासो हुँदैन। त्यसकारण सरकारी कर्मचारीले कर तिरेर त्यो करको बापतको बेनिफिट्स खोज्दैन। प्राइभेट कर्मचारीले साउले तिरे त हो नि, होइन, साउले तिरे त हो नि, त्यत्रो कमाउँछ यसले, कर नतिरी हुन्छ भन्छ। त्यो साउको कर थिएन, त्यो कर कसको छ? प्राइभेट कर्मचारीको छ। उसलाई कर तोके पछाडि राज्यको अनुसार कर तिरेको भने, राज्यले कर नलिदिएको भनेदेखि उसको आय स्रोत बढी हुन्थ्यो। त्यो मान्छे पनि साउले तिर्या त हो नि भन्छ, आफूले हात लिया पैसालाई नि भन्ठान्छ। अर्को छ प्रत्यक्ष कर तिर्ने व्यापारी, ऊ 70% चुहावट गरेर बुझाउँछ, उसलाई कर बढे कि नबढे कि, करको रेटबाट माल दाम उठाउँछ अनि सरकारलाई कर छलेर तिर्छ। ऊ करको विषयमा बोल्दै बोल्दैन। बोल्ने कसले? बोल्ने कोही छ अरू? त्यस पछाडि बोल्ने भनेको हामी जस्ताले हो। समाजमा केही कुरा गर्छौँ भनेर हिँड्ने मान्छेले हो। हुन्छ, अब हामीलाई सोसल मिडियामा हेरेर तैँले देशलाई के दिछस् भन्छन्।
साँच्चै के दिनु?
मसँग के छ र मैले के दिने? एक दिनलाई त मसँग हुनु पर्ला। अर्को, अब मैले दिने भनेको मेरो दिमागले सकेको काम। Ability is nothing without opportunity. तिरा बलियो भएर भारी छैन भने के काम छ जरुरी? भारी नै बोक्नु छ भने तिघ्रा बलियो भएको मान्छेले भारी बोक्न पाउँदैन भने त्यो तिघ्रा के काम भने नि, होइन? भनेपछि मैले राज्यलाई दिनलाई के म निर्णय गर्ने ठाउँमा हुनुपर्छ र म जनताको हितकारी निर्णय गर्ने ठाउँमा बसेर त्यो निर्णय लागू गराउनु पाउनु पर्यो। त्यस पछाडि मैले भिजन भर्सन दिन सकेँ। मैले चाहेको 70 सालदेखि हो, मोदीलाई थाहा थिएन, बोधराज भन्थ्यो कि 500 हजारको नोट हटाऊ, अब जरुरी छैन, टेक्नोलोजी आयो हो।
ठिक छ, ठिक छ, एकछिन सुन्नु।
अब भन्नुहोस् है,
एकछिन। मोदीले त 500 र 1000को नोट बन्द गरे भारतमा, त्यसबाट अर्थतन्त्रमा व्यापक सुधार भएको एक खालको टिप्पणी छ।
गर्यो।
कतिपयले के भन्यो भने कांग्रेस ने 25 साल में जितना नहीं कमाया, 500 और 1000 का नोट बंद करके मोदी ने उतने 5 साल में कमाया।
हामी कहाँ पनि त्यो सिस्टम राख्यो भने कमाइ हुन्छ, तर हाम्रो नेपालमा हुँदैन। मलाई प्रष्ट थाहा छ कि हामीले 500 र हजारको नोटलाई मोदीको जसरी एनाउन्स नगरिकन रातारात बन्द गर्ने भनेदेखि दुबडी 2 रुपियाँ पैसा फाइदा भयो भने मारिदिनुहोस्, 1 रुपियाँ नै हुँदैन राज्यलाई। उल्टो नोट छापेको पैसा घाटा लाग्छ मोदीको स्टाइलमा जाने हो भने। त्यसकारण म not for Modi, मोदीले गरेकोमा डिमोनिटाइजेसन गरेर ब्ल्याक मनीहरूलाई लिएर आउनु भारत जस्तो देशमा खरबौँ खरब रुपियाँ पैसा चाहिँ उसको ब्याङ्कबाट बाहिर निस्केर बसेको छ, पब्लिकको रिजर्भेसनमा गएको छ। हाम्रो देशमा कति छ? कति छ हामीतिर छ 6.55 होइन, 6 खरब 55 अरब रुपियाँ पैसा फिजिकली क्यास हो। 105, 5को 10को 20को 100को 50को 100को यो डम्पिङ भएर बस्ने नोट होइन।
हाम्रो
भइहाल्यो भने नयाँ नोट अलिअलि दसैँको बस्ला।
देश त ब्ल्याक लिस्टेड हुँदैछ नि, USAID जो
पख्नु, म भन्दै जान्छु, म तपाईँलाई त्यो यसलाई अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु न, ब्ल्याक लिस्टबाट जोगाउने कसरी भन्ने कुरो मलाई थाहा छ नि, होइन?
उहाँलाई फोकस गरौँ, उहाँलाई फोन दुइटैले काटौँ अनि फोकस गरौँ न, क्यामेरा चाहिँ दुइटैमा है।
अब 6 खरब 6 खरब 55 अरब रुपियाँ पैसा हामीले राष्ट्र बैङ्कबाट विथड्र भएको, बाहिर गएको भनेको पब्लिकको निम्ति छोडिएको पैसा त्यति हो। हामीहरूको यो नोट तलमाथि हुँदैन। किन हुँदैन भने हामीसँग बिग्रियो होला, कुहियो होला, तर बिग्रे कुहिए पनि 6 खरब 55 अरब नै कुहिन्छ। किनभने राज्यले 6 खरब 55 अरबको फिजिकली क्यास, पुरानो क्यास निकालेपछि नयाँ क्यास दिने हो, होइन? अब हामीलाई जरुरत छैन कि हामी थपेर मार्केट पठाउँ, किनभने हाम्रो मार्केट चलायमान र टर्नओभर त्यो किसिमले भएको पनि छैन, होइन? किनभने अमेरिका जस्तो देशले दिनमा 4 पटक एउटा नोटलाई टर्नओभर गराउँछ रातभरि, होइन? एसियामा चल्छ उसको नोट, दिनभर अमेरिकामा चल्छ, उसको 24 आवर चल्छ। अर्थात् हाम्रो त 12 घन्टा दिन 12 घन्टा रात हुन्छ। जहाँ जहाँ घाम लाग्दै गएको छ त्यहाँ त्यहाँ अमेरिकन डलर चलिरहेको हुन्छ, जहाँ जहाँ घाम अस्ताउँदै जान्छ त्यहाँ निधार बसिया हुन्छ हो। भनेदेखि त्यहाँ पनि नाइट क्लबहरूले, होइन, तिनीहरूले नाइट मार्केटहरूले त्यसले पनि चलाइराखेका हुन्छ। तर हाम्रो क्यास त कहिले हो? हाम्रो त सधैँ चल्दै चल्दैन। त्यसकारण हामीलाई त्योभन्दा बढी नोट जरुरत पनि छैन। अर्को यो नोट बराबर हामीसँग त्यहीँ छ। अब यो 6 खरब रुपियाँ पैसा मध्ये हामीसँग मोदीको जस्तो गऱ्यौँ भनेदेखि हाम्रो नोट कति? मनोजजी, एउटा एटिएम मेसिनमा 20 लाख रुपियाँ पैसा एनी टाइम राख्नुपर्छ। द्याट्स होइन अटोमेटिक टेलरिङ मेसिन, अर्थात् any time money, automatic teller machine
Automated teller machine, automated teller machine, automated.
हो, automatic teller Automated teller machine. त्यसलाई अब हाम्रो त अझ त्यसलाई त्यो अर्को अर्थ छ हाम्रो त एनी टाइम मनी,
त्यो बजारमा बनाउन पाइयो, आइटीको वर्डभन्दा फरक वर्ड।
होइन? पायो नि, अहिलेको वर्डमा पाइयो नि, होइन? Any time money, any time मनीको लागि हामीले एउटा मेसिनभित्र 20 लाख रुपियाँ पैसा राख्नुपर्छ। अब भन्नुहोस्, कमर्सियल बैङ्क, बिजनेस बैङ्क, के विकास बैङ्क, डेभलपमेन्ट बैङ्क, फाइनेन्स कम्पनीसम्मका ती मेसिनहरू छन्। 20 लाखका दरले राख्नुहोस्, अरबौँ रुपियाँ पैसा त हाम्रो एटिएममा राख्नुपर्छ, एभाइलेबल एनी टाइम। अब त्यो अरबौँ अरब रुपियाँ पैसा त्यहीँ बस्यो, हाम्रो त टर्नओभरमा गएन, त्यो पैसा त क्यासमा बस्यो त्यहीँ। एक दोस्रो हो, लिक्विडिटीका नामबाट बैङ्क काउन्टरै पछि राख्नु पऱ्यो। हाम्रो काउन्टर त अर्को पसले काउन्टर पनि छ, चिया पसले होस् या किराना पसले, उसको काउन्टरमा पनि अलिकति पैसा त हुनै पऱ्यो। अनि वृद्ध भत्ता खाएर त्यही पैसाले किनेर खान पर्नेको त पैसा टर्नओभरमा जान्छ, होइन? छोराले किनिदिएको चामल खाने बा आमाले पाएको भत्ता त्यो त गोजीमा जान्छ, होइन? त्यो त पोको परेर बस्छ नि त, सुरुवालको तेन्द्रामा थैलीमा गएर पोको परेर बस्छ। त्यो नोटको त अर्थै रहेन, त्यो नोट त्यो त कन्टिन्यू चलिराख्नुपर्छ, त्यसलाई चल्न दिएन, त्यो पनि फ्रिज भयो। अब त्यो पैसा गइसके पछाडि अब हामीहरूको बैङ्कहरूसँग भएको लिक्विडिटीका नाममा अनि तपाईँ हामी जस्तो मान्छेसँग गोजीमा 1-2 हजार त राख्नु पर्ला नि हो क्यास, होइन? कतिखेर के पर्छ के पर्छ, मेसिनसम्म कहाँबाट जाने, क्युआर कोड कहाँ चल्छ, 2-4 हजार त गोजीमै राख्नुपर्छ। यो 2 करोड मान्छेले 2-4 हजार राखिदिने बित्तिकै कति करोड, 2-4 हजार करोड त तपाईँको गोजीमै बस्छ त। भनेपछि अब लुकेको पैसा कति होला? 1 खरब, होइन? 1 खरब 1.5 खरब त्यति हो घरमा बस्या। अब त्यो 1.5 खरब पनि आफूले स्रोत खोलाउने सम्मले त लिएर जान पाइहाल्यो, फेरि त्यसबाट नि घटो। अनि त्यसपछि नेपालीले चुनावका दिन पेटभरि मासु र भात खुवाइदियो भनेदेखि त जिन्दाबाद दाई भनेर भोट ठोक्छ
जिन्दाबाद।
दाई, होइन? अब यो नोट तँलाई 1 लाख रुपियाँ दिन्छु, यो 1 लाख लिएर गएर साटर लिएर 5,000 तैँले पाइस् भने पछाडि केटाले जाहिर पाइहाल्यो।
अनि ठिक छ,
अब भन्नुहोस् है, अब त्यो फिजिकली क्यासबाट हुँदैन, त्यसकारण फेज आउटै गर्नुपर्छ क्या।
तपाईँले इकोनोमिक म्यानेजमेन्टको कुरा गरिरहँदाखेरि क्या, how to establish society question mark न ध्येय हो तपाईँको।
हो।
अनि अब जस्तै नेपाल चलेको त एकात्मक व्यवस्था छैन अहिले त, होइन, दलहरूबाट।
छैन,
अनि तपाईँले भनेको कुरामा त काङ्ग्रेस पनि फस्ने भयो, एमाले पनि फस्ने भयो, माओवादी पनि फस्ने भयो, र राप्रपा पनि फस्ने भयो, समाजवादी पार्टी फस्ने भयो, स्वतन्त्र पार्टी पनि फस्ने भयो।
स्वयं म आफै फस्छु नि, फस्दिनँ। के गरी मैले पोस्ट पाएँ, यो 500को नोट 1000को नोट हटाएँ, त्रिपक्षीय कारोबार बनाएँ। त्रिपक्षीय कारोबार भनेको दिने एउटा लिने एउटा, साँची बैङ्क। नोट नभए पछाडि त बैङ्क चाहियो, डिजिटल करेन्सी चल्नका निम्ति त बैङ्क साँची राखिसके पछाडि यदि मैले केही गरी कार्यकर्ताहरूबाट कहीँबाट पाल्न केही गर्न परेर पैसा चाहियो भनेदेखि त मैले चाहिँ घुस खान पाउँछु र भोलि
पाइँदैन।
पदा पुग्यो, अब ल तैँ जा भनेर पदा पुऱ्याइदिए, 500 र 1000को नोट हटाइदियो भने होइन। अनि अहिलेका सब सभासद मन्त्री सुन्नु
सुन्नु सुन्नु, ए के अरे 500 र 1000को नोट बन्द गरेर तपाईँलाई गृहमन्त्री अर्थमन्त्री नै बनाइदियो तपाईँ जानुहुन्न
बन्द गरेर मलाई जा अर्थमन्त्री बनाइदियो भने अनि त्यस जा ल म गएँ,
होइन? त्यसपछि त तपाईँलाई इन्ट्रेस्ट रहँदैन नि त्यसमा।
त्यो दिन त म जान्छु, म त जान्छु, किनभने मैले त मेरो चाहना त्यही हो, म जान्छु। यदि मेरो मनमा कटुता छ भनेदेखि म कस्तो मान्छे भएर निस्कन्छु थाहा छ तपाईँलाई? अहिले तपाईँ हाम्रो एकचोटि मन्त्री हुन पायो भनेदेखि त्यसको 7 पुस्तालाई खाना पुग्ने गरी कमाउँछन् रे भन्ने सुनिन्छ
सुनिन्छ नि, हो नि
होइन? हो। तर मैले सोचेको व्यवस्थामा गयो भने नि 5 वर्ष मन्त्री खाएर बाहिर निस्किँदाखेरि गाउँले बजारमा के भन्छन् थाहा छ?
साँच्चै। यो
पढ्नु गाउँले बजारमा चिया पसला के भन्छन् थाहा छ? कस्तो बाठो मन्त्री भन्ठाने यो, कति चलाक छ भन्ठाने। 5 वर्ष मन्त्री हुँदाखेरि पनि जाब एउटा काठमाडौँ घडेर नि जोड्न सकेन भने मेरो कोटा काट्ने छन्,
त्यो तपसिलीका कुरा भए, तर त्यसले सोसाइटीको इक्वालिटी म्यानेजमेन्ट गर्न त मद्दत गर्छ नि।
काट्ने छन्, पुग्नु सम्भव छैन। व्यापक गर्छ नि तपाईँको। अहिले तपाईँ तराईको होइन,
तपाईँले खोजेको व्यवस्था चाहिँ नर्वे, स्विडेन, फिनल्यान्डतिरको
एकदम हो, एकदम हो। उनीहरूले गर्नुहुन्छ, हामीले गर्नु हुँदैन। तपाईँ तराईबाट आउनु भएको छ, तराई तपाईँलाई थाहा छ। आजको डेटमा 2 नम्बर प्रदेशमा 22 लाखभन्दा बढी मान्छे औँठा छाप हो।
होला, मसँग डाटा छैन।
सर्वाधिक निरक्षर बसेको ठाउँ हो नि त, हो। सबैभन्दा गरिबीमा छ, सबैभन्दा निरक्षर मान्छेको बाहुल्यता बढी त्यहाँ छ। त्यो त 500 हजारको नोट हटाइदिए पछाडि त एक वर्षभित्र त त्यो खर्लामै गइहाल्यो नि। देशभरि 66 लाख छन् नि, 16 लाखमा झर्छ।
के
500 हजारको नोट हटाइदिए पछाडि साक्षर हुन्छ त्यो
के छ होइन, 66 लाख के छ?
निरक्षर।
त्यसपछि के हुन्छ अरे?
एक वर्षभित्र त्यो 16 लाखमा झर्छ निरक्षरको सङ्ख्या।
किन
नोट नभई बाँच्न पाउँदैन, नोटको लागि सिक्नुपर्छ, नसिकी
पढाइ?
नपढेदेखि त नोट छैन।
ए
त्यसलाई अहिले तपाईँको 22 अरब रुपियाँ पैसा खर्च गरेर 2 नम्बर प्रदेशमा प्रौढ शिक्षा सिकाइयो।
कति कति पैसा खर्च गर
22 अरब मात्र,
एकछिन त्यो एकछिन बुझेँ, 4 वर्ष बन्द भएको
4 वर्षको, 4 वर्षदेखि लगातार पढाउँदाखेरि गरेको, एकै सालको पैसा होइन यो
बुझेँ। मतलब म फुच्चे हुँदाखेरि हाम्रो अन्टीहरू पढाउनु जानुहुन्थ्यो क्या प्रौढ शिक्षा, अनि पढ्ने पनि गाउँभरिका हुन्थ्यो।
प्रौढ शिक्षा। आउँथे 22 अरब, 2200 जनाले नाम लेख्न जान्दैन त्यत्रो खर्च गर्दाखेरि राज्यले सकेन।
त्यो कति खर्च पऱ्यो त्यसमा?
आज बोधराजले भन्दाखेरि के थाहा छ, 22 अरबको मोबाइल किन्दा छ नि, 22 अरबको मोबाइल मैले एकमुष्ट मलाई मोबाइल ल्याऊ भनेर विदेशीसम्म माग्ने भनेदेखि नि 20 लाखवटा मोबाइल आउँथ्यो एन्ड्रोइडको, अहिले बजारमा पर्ने 20,000 पर्ने मोबाइल डाइरेक्ट उताबाट मैले मगाउँदाखेरि हो। त्यो मोबाइल बोकेर मैले के भन्थेँ थाहा छ तपाईँलाई? आफै पढ्न सक्ने मान्छे भएर आइदिँदाखेरि होइन, त्यो मान्छे आफू पढ्न सक्ने भएर आइज त मोबाइल चलाउन सक्ने भएर आइज, तँलाई एउटा मोबाइल दिन्छु भनेर भनिदिन्थेँ, अफर राखिदिन्थेँ। त ट्युसन पढेर आइज, जहाँबाट सिकेर आइज त्यहीँबाट सिक, मलाई मतलब भएन। तर तँ हिजो चलाउन नजान्ने भनेर रजिस्टर भएको आज मलाई आयो भनेर त्यहाँ चलाउन देखाउन सक्छ भनेदेखि एउटा मोबाइल उपहार दिइहाल्ने। 20 लाख मान्छेले साक्षर भएर आइसक्थ्यो, मोबाइल चलाउँथ्यो बाबा, डाटा खोल्थ्यो, फेसबुक खोल्थ्यो, टिकटक देखाउँथ्यो, डायल गर्थ्यो, डायल गर्दा अङ्क जान्दथ्यो, फेसबुक खोले पछाडि कसको नाम भनेर नाम जान्दथ्यो होइन।
त्यसरी त्यो मोबाइललाई त्यसरी मोबाइल दिन्छु भनेको होदेखि मोबाइल लिनका निम्ति उजाड्ने भएर आइसक्यो त्यो हो। भने पछाडि नेपाल सरकारले कस्तो बुद्धि लडाएको होइन। जस्तो यो देशमा अर्को गरिबी निवारण मन्त्रालय छ, गरिबी निवारण भएको त्यही मन्त्रालयको साउको मात्रै हो। एकजना गरिब निवारण भएको पनि मलाई थाहा छैन।
होइन, गरिब निवारण मन्त्रालय होइन, आयोग सायद केही होला क्या, मन्त्रालय नै त हो।
थाहा छैन त। भूमि व्यवस्था तथा गरिबी निवारण तथा रुवावासी मन्त्रालय भनेर लेखेको छैन तपाईँले देख्नु भएको?
रुवावासी त कहाँ ल्याउनु त्यो त
सहकारी भने रुवावासी होइन त अहिलेको,
हो।
त्यसलाई सहकारी मन्त्रालय भन्ने, त्यसलाई
गरिब निवारण तथा
भूमि व्यवस्था तथा गरिबी निवारण तथा रुवावासी मन्त्रालय, त्यो सहकारी भनेर थपिएको छ त्यहाँ। मैले त्यसलाई सहकारी पढ्न जानिनँ, मैले पढेको जतिचोटि हेर्दा नि रुवावासी मात्रै देखेँ होइन चाहिँ
रुवावासी मन्त्रालय।
त्यो मन्त्रालय। त्यहाँबाट कुन चाहिँ मलाई मनोजजी तपाईँले कसलाई भेट्या छ, मलाई त्यो मान्छे भेटाइदिनुहोस्, मभन्दा बढी तपाईँले मान्छे खोज्दै हिँड्नुहुन्छ। यो गरिबी निवारण मन्त्रालयको प्रोजेक्टको कारणले म गरिबबाट मुक्त भएँ भन्ने मान्छे एउटा देखाउनुहोस् न त्यसमा छ हेर्नुहोस्। त्यो गर्नु हुँदैन। मान्छेलाई कहिल्यै पनि पशु पन्छीलाई शुद्ध, घरमा पालेको परेवाहरूलाई शुद्ध अन्न झिकेर नदेऊ भन्छ मान्छे। थाहा छ नि तपाईँलाई। के भन्छ भने उसको सङ्घर्ष उसलाई गर्न देऊ। तपाईँले दिन थाले पछाडि त आफूले त्यहाँ खान बस्छ र ऊ आफै बोइलर हुँदै जान्छ होइन।
बोइलर हुन्छ।
उसले गर्न सक्दैन, उसको प्रयत्न गर्दैन। प्रयत्न बिनाको खानकी उसको स्वास्थ्यको लागि स्वस्थकर छैन। बुझ्नुभयो नि? जङ्गलमा बाघ त उहीँ छ नि त, घर बनाएर टाल्चा लाएर त मृग सुत्दैन नि। र पनि बाघको सङ्ख्याभन्दा मृगको सङ्ख्या बढी छ। बाघ त 350 भएको त्यही पनि बेच्नु पर्यो भन्दै थियो ओलीले। मृग त 300को ग्रुप त एउटै नै हुन्छ त।
बाघ नेपालमा चाहिँ 350 ग्रुप।
त्यो भएको त्यसलाई बेच्नु पर्यो भने होइन, अस्ति उपहारै पठाइदिउँ साथीभाइलाई भने। त्यो व्यङ्ग्य गरे हो कि रवि लामिछानेले बाघ बाघ भने पछाडि अमेरिकालाई नि दिउँ भन्न खोज्या हुन्छ त्यो होइन। त्यो मान्छेले ओलीको कुरो चाँडो बुझ्दैन
र होइन, ओलीको कुरा तपाईँ जतिको मान्छेले त बुझ्छ, तपाईँको डिएनए पनि तगडै छ।
होइन,
ओलीले रविजीलाई चाहिँ साह्रै माया गर्नुहुन्थ्यो नि युवा नेता भनेर।
किनभने आफ्नै चेलो हो।
ए
गुरु त रविको गुरु त ओली नै त हो नि।
कसरी?
तपाईँको बोली वचन भनाइ स्टन्ट भयो कुन चाहिँमा कमी छ र?
यी अमेरिकाबाट फर्केर आएपछि उहाँले टेलिभिजनमा जाइ
टेलिभिजनमा जाएर उहाँले लगाइदिया हो, गृहमन्त्री दुईचोटि उहाँले बनाइदिया हो, गोपनीयताको शपथ उहाँले खुवाइदिया हो। तर के गर्नु, शपथ खायो नि केटोले शपथ तोडिहाल्यो।
के तोड्यो सब,
अनि गोपनीयताको शपथ खाएको मान्छेले भएको कुरो गरे होइन पोखराबाट निस्किँदा प्रहरीको अगाडि।
के कुरा गर्यो
यो देशको सबैभन्दा भ्रष्ट नेता र भ्रष्ट संरक्षक ओली हो। गोपनीयताको शपथ खाएको मान्छेले सत्य कुरो बोल्नुहुन्छ?
हो र?
बोलेन। अर्को कुरो ओलीले अस्ति के भन्यो भन्दा के
एकछिन क्यामेरा बन्द गर दुवैजनाले।
अस्ति ओलीले अर्को कुरो के गर्यो, संविधान संशोधन कहिले हुन्छ भनेर सोधे। उसले भन्ने 2087। कसैले पनि त्यो कुरो बुझेको छैन। ओलीले भने 87 भनेर त्यो अब आउने 6 वर्ष पछाडिको 87 भने होइन
ए कहिले?
भनेको काङ्ग्रेसले छोडेर प्रचण्डले काङ्ग्रेस फकाइसक्यो, ओलीले त्यो थाहा पाइसक्यो।
अहिले?
अस्तिको घटना त्यो त फर्क्या हो नि,
ए प्रचण्डले यो बिचमा काङ्ग्रेस फकाइसक्यो।
काङ्ग्रेस त्यो फकाइसक्यो, ओलीले त्यो थाहा पाइसक्यो। थाहा पाइसके पछाडि संविधान कहिले संशोधन हुन्छ भनेर सोधे उनीहरूले। उसले 2087 भने होइन, उसले 87 जम्मा सिट 87ले गर्छ भने काङ्ग्रेसै भाँडिए पछाडि किन चाहियो?
ए भनेपछि हो र?
नत्र 85मा बहुमत लिएर सम्बोधन गर्न सकिँदैन।
भनेपछि एकछिन साँच्चै यो सरकारको आयु कम छ अब
यो त आयो त अल्पायु न हो, यो त खसी र बोको
यो सरकार। भनेपछि प्रचण्डले काङ्ग्रेस फकाइसक्यो, यो सरकार कहिले बन्छ त?
नेपालको सरकार सुन्नु न, नेपालको सरकार भने ब्रोइलर कुखुरा र खसी हो।
त्यो त हो, 6 महिना 9 महिना।
होइन, त्यो चाड आउनु पर्यो, चाडबाड नआए त खसी काटिँदैन नि, दसैँ आउनु पर्यो नि त।
एकछिन, म एउटा कुरा सोध्छु तपाईँलाई एकछिन, तपाईँले गहन विश्लेषण, म अन्त्य व्यस्त भएकोले यी कुराहरू तपाईँलाई सोध्नु परिरहेछ क्या अहिले। काङ्ग्रेस के कारणले रिसायो? त्यो आर्जुलाई पनि मुद्दामा फसाउने कारण भन्नु
यस्तो होइन, त्यो आर्जुलाई त होइन, म तपाईँलाई घटनाक्रम भन्छु।
जस्तै कहाँबाट बिग्रियो काङ्ग्रेस र चाहिँ माओवादीको सम्बन्ध, अनि प्रचण्डले कसरी फकाए अहिले?
यहाँ सुन्नुहोस्, त्यो तिनवटा कुरा हुन्छ हामी कहाँ। एउटा सत्तामा बसेको प्रधानमन्त्री जब गनाउँछ अनि त्यस पछाडि गएर त्यसले आफू बाहिर निस्किनका निम्ति बाहिर यिनकै साथीहरूमध्ये एउटाले नयाँ कुराहरू बजारमा फाल्छ, त्यो बिचमा द्वन्द्व गर्छ र एउटा नुहाउनका लागि बाहिर निस्किन्छ गनाएको। 2072 सालमा नियुक्त भएको प्रधानमन्त्री अहिलेसम्म हटेको छैन देशमा, शेरचन्द ओली।
को हो त्यो? ए बुझ्यो, तिनैजना भन्नु
ए तिनैजना त हुन् नि, यो एउटा गनाउँछ अर्को निस्किन्छ, अर्को चिर्छ, अर्को गनाउँछ, अर्को निस्किन्छ,
कुरा त्यति हो।
त्यति हो, सल्लाहले गर्ने हो यो। अब सुन्नुहोस्, ओली गनाउँदैछ नि त अहिले, हलचल होइन हुने नै यही हो, उनीहरूले गर्ने नि त्यही हो।
यो हलचल कुरा हो त। अस्ति प्रचण्ड गनाए होइन, अस्ति प्रचण्ड गनाए।
धेरै गनायो भनेदेखि प्रचण्ड गनायो, ओली आयो होइन, प्रचण्ड गनाएपछि ओली आयो, अनि त्यसपछि गएर नारायण काजी हटाउन निम्ति प्रचण्डले ओलीसँग पहिलो जानु पर्यो होइन, हटाउनका निम्ति गृह मन्त्रालयबाट।
नारायण काजीलाई केबाट हटाउनु? अस्ति चाहिँ त्यो ए त्यसरी सेटिङ गरे।
अनि रवि लामिछानेलाई प्रयोग गरे आएन त त्यो भयो। अब तपाईँलाई म अलिकति कथा राम्रैसँग सुन्नुहोस् होइन। यो सरकारमा प्रचण्डको लाई र रासोपालाई सिद्ध्याउन पर्ने ओली र देउबाको छुट्टो चाहना, यहाँ त सेट हो नि त, यो त सेट थ्योरी हो नि त, को को कता कता मिल्ने भनेर। 1 2 3 5 7 भनेका रुट नम्बर, 1 2 3 4 5 6 7 भनेका पनि सिरियल नम्बर, अनि 3 5 7 भनेका बिजोर नम्बर। अब सेट थ्योरीमा के हुन्छ, हामीले बिजोर सङ्ख्याहरूको समूह बनाउँ भन्यो भने रुट नम्बरको 2लाई नभनेर 3 5 7लाई भन्छौँ। रुट नम्बर भनौँ भने 2 3 5 7 त्यसलाई लिन्छौँ 11। अर्को छ हाम्रो सिरियल नम्बर लिँदाखेरि हामी 1 2 3 4 5 6 7 जम्मै लिन्छौँ हामी। हो यसा छुटिन्छ नि, हो त्यसै गरी ग्रुप छुटाउने मात्रै हो यहाँ शेरचन्द ओलीको सरकार, त्यति मात्रै हो। कुन चाहिँ सेटमा पऱ्यो त्यो बेला सङ्ख्या फरक पर्छ।
ए तब हामीले जति विश्लेषण गरे पनि, जति झगडा गरे पनि, चिया दोकानमा हानाहान गरे पनि शेरचन्द ओली नै प्रधानमन्त्री 72 सालदेखि थिए।
हेर्नुहोस्, अनि यिनीहरूको झगडा 72 सालदेखि कन्टिन्यू छ, अहिले पनि उनीहरू नै हो, भोलि उनी सरकार पनि उसैको हो।
त्यो त हो, तर यिनीहरूको पतन कहिले हुन्छ त?
अब मैले चाहिँ अब यिनीहरूको पतन हुने एउटै दुईवटा उपाय भनेको थिएँ होइन। अब एउटा उपाय जनताले यिनलाई त्याग्नु पर्यो, दोस्रो उपाय यिनीहरूलाई पशुपतिनाथको मन्दिरबाट पूर्वपट्टि, बागमतीको पश्चिमपट्टि लिएर गएर राखेर हिटिङ थेरापी दिनु पर्यो, त्यस पछाडि यिनीहरूलाई सन्चो हुन्छ।
ए यिनीहरू होइन बुझेँ, यिनीहरू बाचुन्जेल
हुनेवाला छैन,
होइन, यिनीहरू बाचुन्जेल बदमासी गरिरहन्छन्।
गरिरहन्छन्।
अनि यो बिचबिचमा मैतीघर मण्डलादेखि सबै ठाउँमा राजावादीहरू भेट हुन्छ, राजा ल्याउने भन्छ, त्यो कुरा चाहिँ के हो?
उनीहरूको चाहना त्यो छ होइन।
त्यसमा दम देख्दिनँ।
अहिलेसम्म पनि अलिकति ऊ छ। मैले तपाईँलाई थाहा छ होला, तिनवटा कारणले राजा फर्किँदैनन्। चौथो कारण मलाई थाहा छैन होइन। तिनवटा कारण त मलाई प्रष्ट थाहा छ। ज्ञानेन्द्रलाई थाहा थियो, संलग्न थियो अथवा थाहा थियो 58को घटना,
भनेको त्यो
वीरेन्द्रको घटना संलग्न थिए वा थाहा थियो, संलग्नताको बारेमा दाजुको हत्या हुँदैछ भन्ने कुराको जानकारी थियो भने उनी प्रायश्चित गरेका छन्, उनी राजगद्दीमा फर्किँदैनन्।
अहिले प्रायश्चित गरे
होइन, म भन्दैछु तिनवटा कारण भन्दैछु। मेरो एउटा कारण प्रायश्चित गर्दैछन् भने उनी फर्किँदैनन्, एक कारण।
अनि प्रायश्चित गरे
दोस्रो कारण ज्ञानेन्द्रलाई थाहा थिएन, थाहा नै थिएन, उनी अनभिज्ञ थिए, तिनी त्यहाँ थिएनन्, त्यसकारण बाँच्न सफल भए।
त्यो सम्भावना अब न्यून छ, किनभने उनका परिवारका कुनै पनि सदस्य हताहत भएन।
सुन्नु सुन्नु पढ्नु त्यो एनालाइसिस गर्ने ठाउँ जम्मै छँदैछ नि, त्यो त हरेक पार्टमा गर्न सकिन्छ। यो थाहा थिएन भने यदि त्यति देशको जनताले मन पराएको राजा उसलाई शुद्ध त्यत्रो सेक्युरिटीभित्र ऊ कत्लेआम हुन्छ उसको परिवारसहित भने मेरो परिवार कत्लेआम गराउन म किन फर्किने? ज्ञानेन्द्रको यो सोच हुनसक्छ। तेस्रो कारण, नेपाली जनताको बानी थाहा छ,
बानी चाहिँ के हो?
बानी थाहा छ र उनको कमाइ राम्रो भएको छ। यो देशका नाफामा जाने कम्पनी जम्मै हुनैका हुन्, पैसा टन्नै छ, घुम्न चाहिँ यसो घुमिरहेछन्, हिँडिरहेछन्, टन्नै पैसा छ, खर्च गर्नु ऊ छ। उनको भेटघाट भने राजकीय मान्छे हुन्, उनका इष्टमित्र राजकीय नै हुन्। जोसुकै होस् न त, हिजो भेटेको साथी पनि उनको हाई लेभलै हो र उनको सम्बन्ध पनि हाई लेभलैसम्म छ। र उनी आफू घुम्न गएका ठाउँमा हामीले हाई लेभलको बिचा गयो भने पछाडि एनालाइसिस यहाँ गर्नेले गरिदिन्छ, होइन, गरिदिन्छ। अब त्यो ठाउँ छ। अर्को नेपाली जनता बानी के छ, जिम्मेवारी लिनु परेको छैन, कमाइ राम्रै भएछ, सम्मान बाटा खाइरहेछ, राजाभन्दा कमी सम्मान छ र जिम्मेवारी ल्याए भोलिपल्ट श्रीमती पहिलो गयो भनेदेखि यो ज्ञानेन्द्रले गर्दाखेरि गएको भनेर माथि गएर आइहाल्छ जनता छोरो, उसलाई केही चाहिँदैन होइन, त्यो जान्छ।
हाम्रा क्यामेराम्यान साथीहरू पनि हाँसिरहनु भएको छ।
अब यो देखिसके पछाडि अनि किन आउनु छ,
जिम्मेवारी लिनु घाँड हो।
घाँड हो त्यो लिएर के मतलब छैन। हिजो ज्ञाने चोर देश छोड भने होइन यिनीहरूले, मुख त त्यही त हो नि, ती सिद्धिएर भने ज्ञाने चोर देश छोड भनेर नारा लाउने माइती गरेर नारा लाउने मान्छे सिद्धिएर स्वयं ज्ञानेन्द्र जिउँदै छन् त सुन्ने मान्छे, त्यसकारण उनलाई आउनु छैन।
उसो भए
अब चौथो कारण कसरी ल्याउँछन् यो मलाई थाहा छैन है,
तपाईँलाई थाहा छैन? थाहा छैन भन्नुभएको छ होइन।
थाहा छैन। अब त्यो कारणले मलाई थाहा नभएको कारणले भ्याटे ल्याइदियो भनेदेखि बोधराजाको दोष छैन त्यसा।
अनि त्यो यी सबैका बावजुद त्यसो भए ज्ञानेन्द्र यतिको बुझ्ने छन् भने राप्रपाका राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, शमशेर राणा, होइन, हाम्रो विजय मिश्र, यिनीहरूलाई थाहा छैन यो लेभलको कुरा, जुन लेभलको कुरा तपाईँ गर्दै हुनुहुन्छ
सुन्नुहोस् न, किन थाहा नहुनु, किन थाहा नहुनु?
थाहा छ?
तपाईँले मुना मदन भन्ने मदन कृष्णको के हाम्रो लक्ष्मीप्रसाद देवकोटाको पढाएको छ नि, त्यो मुना मदन पढ्दा पढ्दै मान्छे डाको छोडेर रुन्छ होइन,
पढायो। छेत्रीको छोरो त्यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जात।
यो छुन्छ गिनले छुँदैन, दिलले हुन्छ जातले हुँदैन, हो होइन? हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले, हो रुन्छ होइन मान्छे। मदन निदाउँदाखेरि म छैन, मुना मर्छ होइन, कसी छोरी मुना बुढा लेदै लेदै जाँदा कता लेखे होइन, रोइदिन्छ त। अनि के गर्ने यहाँ? राजा राजा भन्ने जनता छ, त्यता पछि लाग्यो भनेदेखि आउँछ भोट हो कि क्या हो?
रोइदिनु। त्यो मतलब राजाको पछि लाग्ने जनता डिप्रेसनका बिमारीहरू।
त्यसो भन्नु पर्दैन।
अनि
कतिपय मान्छेहरूलाई यो व्यक्ति देख्दाखेरि बरु राजै ठिक थियो भन्ने मान्छेहरू छन् नि त।
ए ए ए
अब त्यो मान्छेले मात्रै भोट हालिदियो भने नि चारवटा सांसद त पाइयो त, एजेन्डा किन सिद्धियो नि?
ए राप्रपा त्यति, राप्रपा त्यतिको लागि हो।
होइन भने तपाईँले कमल थापादेखि राजेन्द्र लिङ्गदेन देखिहाल्नुभयो नि त।
आखिर कुरो संसदीय व्यवस्थाकै छ, सांसदै हुनु पर्यो।
होइन, त्यो जेसुकै होस्, पदा बढ्नु पऱ्यो, नाम चल्नु पऱ्यो होइन। कमाउने भयो कमाउने ठाउँ चाहियो।
तपाईँ हामीले जुन गफ गरिरहेको छौँ नि, यसको सार के हुनसक्छ भने 72 सालदेखि एउटै प्रधानमन्त्री के अरे शेरचन्द ओली।
एउटै शेरचन्द ओली,
त अब
कहिले चन्द्रशेर ओली हुन्छ, ओली चन्द्रशेर हुन्छ, त्यस्तै हो नि त हो नि।
भनेपछि यो सरकार ढली गए पनि होइन, कागलाई बेल पाक्यो हर्षण विस्मात।
ल म तपाईँलाई भनौँ एउटा कुरो, यो का अब सबैलाई चित्त बुझ्छ बुझ्दैन, मनपर्छ पर्दैन, तपाईँलाई के पर्छ त्यो हेर्नुहुन्छ। त्यो नारायण काजीलाई गृहमन्त्री बनाइयो, नेकपा माओवादीले बनायो। बनाएपछि नारायण काजीले केही गर्न खोजे, त्यति बेलाको सरकारमा प्रचण्ड र नारायण काजी दुईटा, म भन्छु प्रचण्ड र नारायण काजी दुईटा चाहिँ नेकपा एमालेमा माओवादीबाट इमान्दारीपूर्वक केही गरेर देखाउँ भनेर लागि परेका थिए।
हो, त्यो कुरा छुटेको थियो अघिदेखि।
हेर्नुहोस् है, त्यो सरकारको त्यो अनुभूति मलाई हुन्छ। त्यो दुईजना मात्रै लागि परेका थिए। किन? प्रचण्डलाई हिजोको इज्जत फर्काउनु थियो। प्रचण्ड थियो नि त हिजो त, अहिले त प्रचण्ड कसैले गनेन। त्यसकारण
गर्न गर्न खोज्दैछ पछिल्लो समय।
भन्नु त्यो गनेन, त्यसकारण त्यो हिजोको इज्जत फर्काउनु थियो। पैसा त कमाइ भइहाल्यो, इज्जत पनि अब कमाउनु पर्यो भनेर लागि पर्या हो। अनि त्यो ल्याइतेपट्टिको हो नि त त्यो नारायण काजी, माओवादीको अध्यक्ष हुनु परेको थियो। एकीकृत भयो त नारायण काजी लिएर आएर एकीकृत भएको त हो नि नेकपा माओवादी।
न त पहिला नेकपा मात्रै थियो,
नेकपा माओवादी थियो होइन, एकीकृत माओवादी एकीकृत भएको, एकीकृत गरे त्यहाँ भने ऊ ल्याइतेपट्टिको होइन, आन्दोलनपट्टिको होइन नि त हो।
नारायण काजी ल्याएपछि एकीकृत भयो।
त्यो समूहको अध्यक्ष बन्नु पर्यो नारायण काजीलाई। उत्तराधिकारी बन्नका निम्ति के गरेर देखाउन खोज्या? विकास गरेर देखाउनलाई खाता पैसा छैन,
केमा पैसा छैन?
खातामा
ए
पैसा, राज्यको सार्वजनिक खाता पैसा छैन। अब गरि नै हाल्छु भने नि विकास गर्नलाई 5 वर्ष लाग्छ, सरकार 5 महिना टिक्दैन
तपाईँले त मेरी बासै टेलिसिरियलमा खेल्न जाने भयो क्या?
हो। अब त्यो भइसके पछाडि उसले के गर्यो मजाले, अब भ्रष्टाचारी समूह अथवा एक दुईजनालाई कारवाही गर्ने। कारवाही गर्ने भने चाहिँ कसलाई गर्ने भनेपछि ती भगौडाहरूलाई गर्ने। भगौडा भने रामबहादुर थापा र त्यो टोपबहादुर रायमाझी एमालेमा अड्किएका थिए नि त। यिनलाई एमालेमा गएकालाई थर्काउनु पऱ्यो, थर्काए पछाडि अरू पनि लाइनमा आउँछन् भनेर फाइल खोले, भित्र कोठाभित्र शरणार्थी राणा र भुटानी खाँड भेटियो, सँगै रहेछन् नि त त्यहाँ भुटानी खाँड शरणार्थी राणा झ्याप्प देखियो। अब समाउनु भएन, त्यस पछाडि सरकार जाने भयो, राणा नै भएन, खाँड पनि भएन त्यतिखेर त, नारायण काजीका पाला भएन।
राणालाई त समाउनु भएन, खानलाई।
अब केस डाइभर्ट गर्नुपर्ने भयो, नारायण काजीलाई गाह्रो भयो। त्यस पछाडि गएर बाल मन्दिर सिंह श्रेष्ठ आए, छाला जुत्ता चौधरीहरू देखा परे, सुन्नु न, देखा परे।
फिर्ता भइसक्यो अस्ति।
अब केस डाइभर्ट गर्नलाई अर्कोमा लानु पऱ्यो नि त। नारायण काजीले पनि टुङ्गोमा पुऱ्याएको होइन, लगायो हो नि त।
टुङ्गोमा लगायो, पुर्याएको होइन।
टुङ्गोमा नपुऱ्याएको खोल्दै खोलेर असराले छोडिदियो। अब त्यसपछि गएर गाह्रो भयो। अब उताबाट बाल मन्दिरतिर परे पछाडि यसले सक्ने भयो भन्ने भयो। अनि त्यसपछि आरजु राणाको त अब हामीहरूले त छोडेनौँ, मैले त नामै भनिहालेँ शरणार्थी राणा भनेर। शरणार्थी राणालाई के भयो भनेदेखि नारायण काजी राख्नु भएन र शेरबहादुर कन्भिन्स भइसकेपछि शेरबहादुरले नारायण काजी हटाउन आग्रह गरे। गत साल फागुनको कुरो यो होइन, आग्रह गरे। आग्रह गरे पछाडि हट्नु, नारायण काजी हटाए पछाडि त मलाई त चिमोटर मारिहाल्छ नि माओवादीले, तेरा श्रीमान के तेरा परिवारले मात्रै खान पर्ने, राम्रो गर्ने माओवादी देख्ने नसक्ने भनेर मलाई सकिहाल्छन् नि, मेरो त अस्तित्वै सिद्धिन्छ भनेर प्रचण्डले शेरबहादुरलाई जवाफ दिए, मलाई धर्म सङ्कटमा नपार्नुहोस् न भनेपछि
फेरि रिपिट गरौँ त यो कुरालाई।
यो शेरबहादुर आरजुले नारायण काजी हटाउन प्रेसर गरिन्। नारायण काजी हटाउँदाखेरि प्रचण्डको अस्तित्व सिद्धिने भयो, किनभने माओवादीमा त त्यही कुलमान र नारायण काजी त हो नि अलिकति गतिलो सम्पत्ति होइन। माओवादीको सम्पत्ति भने त कुलमानले बत्ती बाले, नारायण काजीले फाली खोले। माओवादीका अहिलेसम्मको 15 वर्षको अलिकति हेर्न लायक सम्पत्ति भने त्यही दुइटा हो, अरू त केही पनि छैन। त्यो नभए पछाडि म त खत्तम भइहाल्छु नि, आधी सम्पत्ति गए पछाडि त टाट पल्टिहाल्यो नि भनेर। अनि उसले के भन्यो भनेदेखि के अनि त अब भने पछाडि एउटा उपाय निकालौँ अब नारायण काजी निकाल्नै पर्यो, मलाई नि गाह्रो हुन्छ, निकाल्ने भयो उपाय चाहियो भनेपछि उपाय कहाँबाट ल्याउने? उपायको त मास्टर छँदै थियो कके खड्ग प्रसाद है, खकेले आइडिया लिएर आइहाल्छ। अनि उसले आइडिया के लिएर आयो भनेदेखि यसो गरौँ, प्रचण्डजी तपाईँ पहिले हिँड्नुहोस्, म लान्छु भित्र आउँछु
न
होइन, तपाईँ 2-4 दिन चुप लाग्नुहोस्, शेरबहादुर दाई चुप लाग्नुहोस् भन्नु, हस् चुप लाग्नुहोस् म लिएर जान्छु, म भित्री आउँछु होइन। अनि त्यसपछि गएर अब भित्रिने बित्तिकै नारायण काजी हटाउनु पाइयो त, प्रधानमन्त्री त मै भए पछाडि त मैले त नारायण काजी त गृहमै राख्नुपर्ने हुन्छ। त्यसको लागि मेरो केटो छ, 21 सिट छ, त गृहमन्त्री घटी न छोड्ने होइन नि तैँले भनिदिन्छु, केटो उफ्रिहाल्छ।
ककेले भन्यो।
ककेले यतापट्टि राष्ट्रसभाबाट उचालिदियो हो। अब 21 सिटलाई नदी सुको पाइयो
अनि यो फुच्चे केटो कुरै नबुझी उफ्रेर गृहमन्त्री खायो।
होइन, केटोलाई त अब मेरो केटो भनेको छ नि त, ककेले मिलाइदिइहाल्यो नि। अब तेरो पहिला खाएकै पद हो, फिर्ता आयो, ऊ झ्याप्प गइदियो फागुन 20 गते होइन। सत्ता गए पछाडि अब जेनतेन चल्दै थियो, सडकमा बसेर रविले जम्मैलाई झ्याप झ्याप यी फाइल टुङ्गा पुऱ्याउँछ भने उसले अगाडि बढाउने ठाउँ थिएन होइन। एक त आफै नजान्ने, दोस्रो 21 सिटे फाइल कहाँबाट पुऱ्याउनु,
सही भयो उसले।
उसलाई समस्या परेको छ। सडकमा बस्नेहरूले रविले झ्याप झ्याप पार्छ भनेर कराउनु थाले।
त्यसो भए ककेले आज तिनलाई चाहिँ किन त्यति दुःख दियो?
अब सुन्नुहोस्, अब पढ्नुहोस्, म भनिहाल्छु नि। त्यसपछि गयो होइन, अब पछि गए पछाडि हो क्या अरे भन्दा ऊ पनि त अब केही गरेरै देखाउनु पर्ने छ नि त, 84मा बहुमत ल्याउनु छ, प्रधानमन्त्री खानु छ। उसले 4जना प्रहरी राखेर भेना हालेर पठाइदियो बुढा नीलकण्ठ, घुमेर आयो गस्ती गरेर भनेर। सरदारजी राणालाई सातो पुत्लो गयो, अनि गए, अब त घुमेर आउन गस्ती पठाएको।
समात्ने गएको होइन,
त्यसपछि सातो पुत्लो गयो, त्यसपछि अनि चपली हाइट गइयो, रामेश्वर घरमा बसियो, आइज भनेर भनियो।
होइन समाउनै पठायो होला।
अनि शेरबहादुरले ए बाबु एउटा कुरो मान्छे यत्रो वर्ष सङ्गत गरे भनेपछि भाइलाई भने ककेलाई के गर्नु पर्यो दाइ भने, तेरो मेरो एक बुँदे सहमति गरौँ, जम्मा एक बुँदे, त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए, बस
ककेलाई त्यो एक बुझ्यो भने हो।
यति त हो नि। अहिलेसम्म त्यही चलिरहेको छ इमान्दारपूर्वक, प्रधानमन्त्री खाइदिएको छ, भाइजू जोगाइदिएको छ।
भोलि यो अन्तर्वार्ता भाइरल भएर मुद्दा नपरोस् भनेर रामेश्वर खनाल भनिदिनु भयो फेरि तपाईँले, त्यो पनि ठिकै छ।
खनाल हो कि ल छोडिदिनुहोस्, जेसुकै होस् होइन। चपली हाइट थापाजीको घरमा, काजीको घरमा होइन, ठिक छ।
थापे भन्नु बल्ल।
थापा मलाई भन्न डर छैन, भएको घटना त्यही हो, म साक्षी होइन, मैले दुर्गा प्रसाईको जस्तो कम्बोडियाको प्रमाण पेस गरेको छैन।
ए साँच्चै त्यो कम्बोडिया
पढ्नु पढ्नु फेरि बिचा नराख्नु, मैले प्रमाण पेस गरेको छैन होइन। सत्य कुरो प्रमाणसहित भने पो मैले जेल जानुपर्ने हो, जस्तो दुर्गा प्रसाईले गए।
होइन, सुन्नु
मैले त प्रजातान्त्रिक अधिकार मात्रै प्रयोग गरेको छु, त्यो संविधानमा लेखेको कुरो बोले हो।
कम्बोडिया काण्ड आयो सेलायो
सेलाउँदैन पढ्नु, म गइहाल्छु नि, तपाईँ
त्यो यसो चाहिँ यो त्यो
अब यो यहाँ पढ्नु चपली हाइटको काण्ड सिकाउनु परेन। अनि त्यो एक बुँदे सहमति भएको सबै के भन्थे बजारमा 7 बुँदे भन्थे। ए 7 बुँदे होइन है, यो एक बुँदे हो। यसमा इमान्दारीपूर्वक चलेको छ। अब म तपाईँबाट आउँछु। त्यस पछाडि अब त्यसलाई त्यो गस्तीमा हिँडाउनेलाई लिएर गयो, बाहिर निकालियो। बाहिर निक्ले पछाडि त ऊ अलिकति रिसायो। त्यही उसा दौरानमा काङ्ग्रेसले फेरि रविलाई एकचोटि हाल्नै पर्छ भनेर आर्जुले व्यापक च्यापिन्। किन थाहा छ नि त आर्जुलाई त पर्या पीडा थाहा छ नि त। ग्यास्ट्रिकको चेक गराउनु गएको इन्डिया, डिस्चार्ज भएको 31 दिनसम्म घर फर्किन पाएनन्।
उदाहरण
आएको हो त अस्ति न
त्यही बिचमा मैले नि एउटा समाचार हालिदिएको थिएँ, मलाई झनै कुटेन।
भन्नुहोस्। अर्को दिन अर्कोचोटि फेरि त्यो गस्ती गइसके पछाडि त्यो के बेचन झा समातियो, चौधरीसँग बयान लियो नि त। त्यस पछाडि भाउजूलाई फेरि पिलो आएर अपरेसन गर्नु जापान गएर 5 दिन बसे पछाडि प्रचण्डले नात्य नात्य भाउजू आऊ भने पछाडि घर लिएर छोडे हो। उनलाई त्यो डाहा फिर्ता लिनुपर्ने थियो, रविलाई जाग्नु पर्यो भनेर कराइहाले। पाएन उसले, जागिदियो लिएर गएर। 2 दिनपछि आइहाल्छ नि केटो, भाउजूको पनि चित्त बुझाइदियो भनेर ओलीले समाइदिए। केटो उता गए पछाडि काङ्ग्रेस त मेरो दुश्मन हो, मलाई त सहकारी ठग भन्थ्यो, दुश्मनै हो। दुश्मनले त मलाई जे पनि गर्छ, पछाडि ढुङ्गाले पनि हान्छ, ढाडा लाताले पनि हान्छ, कुरा पनि काट्छ। यो त मेरो बाउले जाग्दियो त बाबा
यो चाहिँ कुरो के हो?
हो। त्यस पछाडि बाउले जागे पछाडि रिस उठ्यो उसलाई। कस्तो हुन्छ भने नि मनोजजी,
रिस उठ्यो, त्यसपछि के गर्यो?
अब त्यस होइन रिस उठ्छ। कस्तो हुन्छ भने नि, तपाईँ हाम्रो बिचमा एकदम घनिष्ठ सम्बन्ध छ, तपाईँसँग पैसा छ, मलाई खाँचो छ, मैले मागेँ तपाईँले दिनु भएन भने मलाई यति रिस उठ्छ नि। अर्काले पैसा दिन्न भन्दैमा रिसाउनु पर्ने ठाउँ छ त? अर्काले पैसा सापट दिएन रे भन्दैमा रिसाउने ठाउँ छ त? तर यत्रो सङ्गत गरेको साथीले दिएन भने पछाडि त कहीँ न कहीँ चिसो त लागेछ नि, के काम यो सब गर्दा पर्यादिन हेर्दो रहन्छ भने पछाडि रिसाइन्छ नि। हो त्यही रिसको आवेगमा उसले सत्य कुरा बोलिदियो चौकीबाट बाहिर के पुलिसको कस्टडीबाट। अब त्यो गुज्जा खेल्दाखेरि झेल गरे थाहा पाए पछाडि आज बदला लिने मान्छेले ठाडै त्यो ठाडै भ्रष्टाचारी भनिदिए पछाडि अनि जाकिएन 87 दिन 84 दिन त त्यहाँबाट पुग्या हो नि त। यो अवस्थै आउँदैन थियो नि। सहकारीमा भेटिँदैन थियो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण नखोजे भए रविलाई मुद्दा हाल्ने ठाउँ नै छैन, दर्ता गर्ने ठाउँ नै छैन नि त, होइन?
यो खैर यो प्रक्रिया अब यो कहिले सकिन्छ?
हेर्नुहोस् है, अब यो सदन छन्जेल सिद्धिँदैन। रविले अब जुत्ता लाएर बानेश्वर छिर्नु पर्दैन,
ए उनको फुकुवा सुकुवा हुँदैन किन?
हुँदैन। फुका गर्ने जम्मा दुईजना हुन्, शेरबहादुर र ओली। कि फिर्ता लिनु पर्यो मुद्दा, कि अर्को आफ्नै क्षमताले फिर्ता भएर आउनलाई फैसला हुँदैन, आफ्नो क्षमताले त फैसला हुनु पर्यो। कि अर्को भनेको पुनरावेदन हालेको छ, त्यो पुनरावेदनले रविको मुद्दा त्यो जुन छ निलम्बन गरे त्यसलाई फुका गराए पाऊँ भन्ने ठाउँमा बोलाउनु पर्यो। त्यो पनि ओलीको इसारा बिना हुँदैन। जबसम्म देउबा र ओलीको सरकार रहन्छ तबसम्म रविको 21 सिटको जरुरत हुँदैन, तबसम्म रविको फुका हुँदैन। फुका नभएछ म रविले र मैले दुईजनाले त्यो बानेश्वरको कन्भेन्सन हलमा जान पाइँदैन, मेरो भोट नपुग्या।
अनि अघि तपाईँले भन्नुभयो प्रचण्डले काङ्ग्रेस फकाइसकेको छ
अब सुन्नुहोस्, अब त्यो रिस उठिसके पछाडि यो 84 दिन पछाडि पोखराबाट जब 65 लाख राखेर केटो आइपुग्यो 25 गते माघको, के पुसको 25 गते काठमाडौँ आए पछाडि 26 गते त रिस उठिएको थियो।
यो
87 दिन राखे पछाडि ओलीको सरकार ढाल्नुपर्छ के गर्ने रविजी भनेर फोन गरे प्रचण्डले रविलाई। हेर्नुहोस्, फोन गरे पछाडि यो सरकार ढाल्छ भने म दसैँ औँलाले छाप लाउनु परे पनि निधारले छाप लगाइदिनु पऱ्यो भने लगाइदिन्छु, तर ढालिदिनुपर्छ भनेर भन्यो उसले। त्यसको लागि म फुल फेजमा मेरो तयार छु, म मेरो स्वीकृति छ भन्थ्यो उसले। त्यसो भने पछाडि आइसकेपछि 65 लाख राखेर काठमाडौँ नआउँदै, अनि त्यसो भने पछाडि अनि राष्ट्र के त्यो लिङ्गदेनको पार्टीलाई नै सोधियो रविजीको समर्थन जुटो के गर्ने विपक्षी गठबन्धनमा भनेपछि यी ठुला पार्टीहरूलाई त मात्रै छोडिदियो भने त साना पार्टीको त पालो आउँदैन, बार्गेनिङ गर्ने ठाउँ छैन।
भित्रैबाट।
यी ठुला ठुलालाई जुदाएर पो हाम्रो पालो आउने हो त, त्यसकारण हामी मिल्नु परेन भनेर उसलाई कन्भिन्स गरौँ लिङ्गदेनलाई। ठुला दल मिले भनेदेखि त कहिल्यै पालो आउँदैन त हाम्रो। ठुलालाई फुटाइयो भने पो आलो पालो आउँछ, बार्गेनिङ चल्छ। त्यसकारण बार्गेनिङका निम्ति भने पनि बेला बेला अलिअलि पार्टी चलाउने खर्च निकाल्नलाई भने पनि हामी त मिल्नु पऱ्यो नि भने पछाडि रासोपा कन्भिन्स भइसक्यो भनेपछि अब प्रचण्डसँग 80 भयो। 80 भए पछाडि ढ्याक्क फोन गरे, शेरबहादुर दाइ 80 मसँग 80, तपाईँको 87 मेरो 80, 8 दुना 16 167 पुग्यो। पुगे पछाडि हो त भने पछाडि कामकोती ला उसको खुट्टा शेरबहादुरको कति उधारो मात्रै प्रधानमन्त्री दिनु, अहिले त नगदमै पाइने भयो। त्यसो भएपछि प्रचण्डले गो अहेड, हुन्छ ल तपाईँ अगाडि बढ्नुहोस् म तयार भएँ भनेर जब देउबा कन्भिन्स भए, कन्भिन्स भए पछाडि आधार के त टक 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 फोन हानियो। फोन गयो शीतल निवास, रामचन्द दाई त्यो भूमि विधेयक र वन विधेयक रोदिनुहोस्, शेरबहादुरको आग्रह रोधे रामचन्द्रले। रोधे पछाडि अब सफल भयो प्रचण्ड फाइनलाइज। मैले अब चाहिँ मैले भने जस्तो काम भयो। बल्ल माइन्ड फ्रेस गर्नलाई सुकुटे पुग्यो गेत्रफल र प्रचण्ड गयो,
सुकुटे काण्ड फेमसै छ, उनीहरू पनि सुकुटे गए।
सुकुटे गयो हो। अनि सुकुटेमा के भयो, उनी सुकुटे गयो। उनले सुकुटे जानुभन्दा अगाडि काठमाडौँमा के भने थाहा छ, यो सरकार ढल्छ, आफै ढल्छ, आफै ढल्छ भने। जब मलाई म जतिको मान्छेलाई थाहा छ नि त, जबसम्म रासोपा र प्रचण्ड दुईटा मिलेर सत्तालाई सहयोग गर्दैन त्योभन्दा अगाडि सरकार ढल्ने आधारै छैन। प्रचण्डको साथ बिना त सरकारै ढल्दैन अहिलेको गणितमा।
भनेपछि अब बन्ने प्रधानमन्त्री शेरबहादुर हुन्छ, प्रचण्ड साथमै रहन्छन्।
सुन्नुहोस्, पढ्नु पढ्नु न, त्यो त मैले अहिले भनेको छु नि, शेरचण्ड ओलीको सरकार हो। अनि त्यो भइसके पछाडि प्रचण्डले गए, माइन्ड फ्रेस गरे। यता ओलीलाई रन्का छुटो, संविधान कहिलेसम्म संशोधन हुन्छ भनेर सोधे प्रश्न, 87मा लगाइदिए। त्यो 87 भाँडियो भन्ने थाहा थियो, 87 भाँडिन्छ भने 2087 भने होइन के, 87 सिटै भने। अब बुझ्दैन मान्छेले, बुझेन, नबुझे नबुझोस्, मैले बुझ्ने त्यसरी हो। त्यो भए पछाडि
शेरबहादुर दाई 87 मसँग भनेको त्यो
भने त्यो होइन। अनि त्यसपछि गएर अब शेरबहादुरले फेरि ओलीलाई रातभरि निद्रा लागेन। ओलीले के भन्थ्यो फोन गरेर, शेरबहादुर दाई मैले एक बुँदे सहमतिमा कहाँनिर बेमानी गरेँ, प्रधानमन्त्री खाइदिएको थियो, भाउजू जोगाइदिएको थियो, मेरो बेमानी चाहिँ कहाँ दाइ सोधेँ। अब दाइले नटेर्ने हो भनेदेखि अब म प्रधानमन्त्री खान्न, भाउजू जोगाउँदिनँ भनिदियो उसले। भाउजू पनि जोगाउनु सक्दिनँ, प्रधानमन्त्री खान सक्दिनँ, तपाईँले छोडिदिएपछि भाउजू पनि जोगाउनु सक्दिनँ म हिँड्नुभन्दा अगाडि भने पछाडि शेरबहादुरको सातो पुत्लो गइहाल्यो, तातो पकाएर भात पानी खुवाउने मान्छे छैन घरमा। त्यसपछि उसले के गर्यो भनेदेखि फेरि फोन गर्यो, रामचन्द्र दाई मैलाई बर्बाद पार्ने भयो, पास पास भूमि विधेयक। अनि किन पास गरे भने कम्तीमा एकपटकलाई भनेर कन्भिन्स गर्नुभयो प्रधानमन्त्रीज्यूले, अनि गरिदिने। पाइन्छ पाइन्छ मनोजजी, राजकीय काममा मौखिक चल्छ चल्छ। सदनबाट पास भइसकेको विधेयक, राष्ट्रिय सभाबाट पास भइसकेको विधेयक राष्ट्रपतिको कार्यालयमा गएर सिग्नेचर नभएको हुनाले नागरिकता विधेयक थाती बसो, राख्नु बसो, लिखित जानुपर्छ होइन। त्यो लिखित भएको लालमोहर लागेको राजपत्रमा प्रकाशित नभएसम्म कर्मचारीले मान्छ, लागु हुन्छ। राजपत्रमा प्रकाशित भए पछाडि चिठी जानुपर्छ, पर्दैन नि। सिस्टम राज्यको यति थाहा छैन त यिनलाई। अनि राष्ट्रपतिले अहिलेलाई एकचोटिलाई मात्रै भनेर भन्नुभयो, उहाँले भने पछाडि प्रतिज्ञा गरे हुनाले मैले सहयोग गरिदिएँ। हुबहु जस्ताको तस्तै त्यही ठाउँमा, अर्थात् मैले प्रधानमन्त्री खान्न भने भाउजू जोगाउनु सक्दिनँ, काम गर त्यसले। त्यसो भए पछाडि ट्याक्क।
होइन। समग्रमा एउटा
अब सुन्नुहोस् है, अनि भोलिपल्ट त्यसो भने पछाडि विधेयक पास आयो, अध्यादेश आयो। अध्यादेश आए पछाडि ओलीले के भने थाहा छ, ठुलो नदीमा गएर यत्र यत्र गट्टा टिपेर फुत्तो फुत्तो फाले। किन फाले भने बाँध हाल्छु भनेर। हालिन्छ बाँध, सरकार ढल्दैन। त्यो पैसा गएको हो, भएको हो, सत्य त हो नि।
सत्य हो। ओली
ओलीले पो सत्य हो भन्नु मिल्दैन, हामीले किन मिल्दैन?
ए
ओलीले त भने 2 घन्टा सतीशलालको, सतीशलाल कसको, शेरचण्ड ओलीको, शेरचण्ड ओली कसको, काङ्ग्रेस एमाले माओवादीको, काङ्ग्रेस एमाले माओवादी कसको, जनताको, कम्बोडियाको पैसा कसको, जनताको। कुरो त त्यसरी भएको नि त,
कमटियाको पैसा जनतैको हो, त्यहाँ पुर्याउने मान्छे सतीशलाल आचार्य हो।
जनतैको त हो नि।
बेकारमा केपी ओलीको नाम लगाएर चाहिँ बर्बाद पारे होइन।
अनि सतीशलाल आचार्यले भनेको नि शेरचण्ड ओली हो नि त सतीशलाल भने त
त्यही त म भन्छु, त्यो त विचार, त्यो सतीशलाल आचार्य भन्ने मान्छे चाहिँ फटाएर चाहिँ केपी ओली त राम्रो मान्छे हो नि।
हो, त्यो फटा हो नि त। ओलीले जति दिए पनि समातेर लगानी गरेर लुसु लुसु कमाइ पठाएको पठाइ गर्ने त्यस्तो फटा मान्छे।
अनि यो दुर्गा प्रसाईले चाहिँ यो चाहिँ किन बाहिर राखेको यो कुरा चाहिँ?
नाति र बाजेको झगडा त खतरै भयो।
यस्तो नाति र यस्तो छ, हजुरबाउ नाति हुन्, झगडा परिसके पछाडि औँसीहरूले अंश माग्दाखेरि बारीको पाटो पनि बाटापट्टिको खोज्छ, घर पनि पछि बनाएको खोज्छ, होइन? भैँसीको पाडो भैँसी सिङ्गो एउटै भैँसी छ भने पनि पछाडिपट्टिको भाग रोज्छ। दुध त पछाडिबाट आउँछ नि त, अगाडिबाट त घाँस हान्न हो, होइन?
होइन, अझै मैले भनेको यो गरेर दुर्गा प्रसाईले के नाफा कमायो भनेको
अब दुर्गा प्रसाईको नाफा त सदन पछाडि रासोपाको हातमा छ।
मतलब?
रासोपाले सदना कम्बोडियाको जय शम्भो आयो कम्बो भनेर नारा लायो भने, अब शिवरात्रि आयो जय शम्भो आयो कम्बो भनेर नारा लगाइदियो भने त दुर्गा उम्लाइहाल्यो नि, लाग्छ नारा। सहकारीको छानबिन हुन्छ, कम्बोडियाको हुनु पर्दैन, रासोपाले राख्दैन, राखेन भने रवि निक्लेर आउँछ फेरि सदना।
अनि शेरचन्द ओलीको 72देखिको युगान्तकारी प्रधानमन्त्रीको क्रम त भत्किन्छ त फेरि।
कसरी भत्किनु? अब सतीश सुन्नु पाउनु, म सतीश लालसँग भएको पैसा भनेको शेरबहादुरको भागमा परेको पैसा त दुर्गा प्रसाईको भनाइअनुसार गयो दुबई कतार 600 करोडमा, 6000 करोडमा मिसिन।
तर म एउटा कुरा भनौँ, म मेरो उमेरले
प्रचण्डको अब छोरो मरे पछाडि प्रकाण्डले भने त्यो दुबईको पैसा दुबई सरकारले खाइदिएको सियो होइन, खाइदियो, त्यो त दिँदै दिँदैन नि।
स्योर हो।
विदेशमा राखे पछाडि जसले करप्सन गरे पैसा राख्छ त्यो मर्यादिन त त्यही दिन खाता बन्द हो नि त। समाचार आइहाल्छ, आउने बित्तिकै बन्द भइहाल्छ खाता। त्यो चाहे पम्फादेवीको होस्, स्विस ब्याङ्कको, चाहे यो होस्, त्यो त गइहाल्छ, त्यो स्विच भइहाल्ने हो नि। पैसा कहाँबाट आउँछ त्यो? त्यो पैसा त बाँचुन्जेल खान पाउने मात्रै हो। लु चोर्या पैसा लिएर गएर राखिदिने हो त्यो त त्यो कसैले पनि फिर्ता गर्दैन, त्यो फिर्ता गर्ने पैसा हुँदै होइन। अनि अर्को अब उनीहरूलाई त्यो लिएर आएर खानु पर्दैन, यहीँ थप आइरहेको छ सत्ता छन्जेल, सत्ता चिप्ल्यादिन उसले खाता बन्द गरिदिइहाल्छ, गएको गयो होइन। अब यताको पैसा त्यो अनि प्रचण्डको त्यो पैसा नि गइहाल्यो। यता बसन्त चौधरीले फोन नउठाएर बर्बाद छ होइन। अब पहिलाको दुर्गा प्रसाई छुट्टै पार्टी खोलेर आफै प्रधानमन्त्री बन्न हिँडिहाले।
बसन्त एकछिन, प्रचण्डलाई बसन्तले पनि ठगे।
भन्नुहोस् है, अब बजारमा अब अजय सुमार्गी सुन्नु न नाम आउने उनका, मिनबहादुर गुरुङ, अब मिनबहादुर गुरुङले लिएर गएर नयाँ बिमा कम्पनीमा खाता खोलिहाले होइन, जेल जानु नपर्ने, प्रिमियम बुझाइदिएपछि कम्पनी पनि खतरा रहेछ। खड्ग प्रसाद
बुझे।
होइन गिरी,
अनि यो बसन्त चौधरीले पनि दिँदैन पैसा।
खड्ग प्रसाद त्यो पर भन्दै खड्ग प्रसाद गिरी मल्टिनेसनल इन्सुरेन्स कम्पनीमा पढ्नु पाउनु
सुन्नु न, बसन्त चौधरीले प्रचण्डको छोराको पैसा
त्यो चलायो, हरायो, अब हरायो, फोन नउठाएपछि के। एकचोटि बाबुराम भट्टराई र प्रचण्ड दुईजना सँगै मिलेर दीपक मनाङ्गेको शरणा गएका होइनन् आजभन्दा 6-8 वर्ष 2-4 वर्ष अगाडि।
बाबुराम र
बाबुराम भट्टराई र प्रचण्ड पैसा उठाइदिन्छ कि त्यसले भनेर के आश त्यसै त हो नि, सरकारलाई मुद्दा हाल्न नमिल्ने, पैसा उठाइदिनलाई। अब अर्को दोस्रो सेकेन्ड सरकार भनेको को त राज्यको? दीपक मनाङ्गे पुगेको थियो त घर शरणागत, उठेन। अब त्यसपछि गएर यिनीहरूको त पैसा सिद्धियो। अब सतीश लालको भागबाट एनसेलको भाग प्रचण्डले यहाँ चुनावमा खर्च चाहियो ल्याइहाले, शेरबहादुरको भागको उता गइहाल्यो, ओलीको यहीँ छँदै थियो उताको ल्याउनु परेन, गयो कम्बोडिया। प्रश्न छ नि हिसाब।
तर दुर्गा प्रसाईले जुन हिम्मतका साथ यो कुरा उजागर गरेका थिए नि, उसलाई जनताले साथ दिनु पर्ने थियो नि,
मनोज मानवलाई कसले साथ दियो र महेश बस्नेतका विरुद्ध त्यत्रो भिडियो प्रकाशित गर्दा सरकारी भात खुवाइदियो त,
त्यो त दिएन मलाई साथ।
खायो त त्यो खाने त्यही त हो नि। अप्ठ्यारा कसले साथ दिन्छ?
भनेपछि यसको सन्देश के हो भने भ्रष्टाचार गर्नेलाई गर्न दिनुपर्छ, कसैले त्यसका विरुद्ध बोल्नु हुँदैन।
त्यो बोल्नु हुँदैन होइन, त्यो बोल्नु हुँदैन होइन, त्यस्तो होइन, त्यो होइन।
अत्याचार गर्नेलाई गर्न दिनुपर्छ, त्यसका विरुद्ध कसैले बोल्नु हुँदैन, बोल्यो भने अरूले साथ दिनु।
यो हामी कहाँ कस्तो छ भनेदेखि नेपालको चलन चाहिँ दुइटै जस्तो कुरो गरे नि हुन्छ। मनोज मानव खराब थियो, उतोलो गाई बाघले खाइ लिएर गएर जाइदियो, हाँसिदिन्छ मान्छे।
मनोज मानव सही थियो, आँटिलो थियो, जोसिलो थियो। हेर, सोझालाई सुली चोरलाई चौतारो भने यही हो। हाँदिन्छ मान्छे, के लाग्छ? दुईतिरै ठिक छ त, उखान दुइटै हो, सिचुएसन चल्छ होइन? अरे यहाँ त जित्नेको इतिहास लेख्ने न हो, हार्नेको त के दिन्छ, के गर्नु छ र?
हार्नेलाई डस्टबिनमा राख्ने हो।
कर्णलाई कसले पूजा गर्छ?
ल जय होस्, जय होस्, thank you.
हस् त, नमस्कार।